केसमा तेरो मेरो पर्यो भने, पुनः नापीको केसमा चाहिँ तेरो मेरो पर्यो भने मौजुदा दर्ता श्रेष्ठा भन्छ। साबिकको नक्सा श्रेष्ठताहरूको आधारमा साबिकको नक्सा श्रेष्ठता हेरेर भिडाएर जसकोमा पर्ने जस्तो देखिन्छ उसको नाममा दर्ता गरिदिने हो। पुनः नापीको केसमा अस्थायी दर्ता गर्ने र 35 दिनभित्र अदालत जान सुनाइदिने गर्ने होइन, किनभने सुरु नापीमा त त्योभन्दा अगाडिको नक्सा श्रेष्ठता अरू डकुमेन्ट हुँदैन, त्यही भएर अस्थायी दर्ता गर्ने हो। तर पुनः नापी भएको केसमा त साबिक नापी बमोजिम तयार भएको नक्सा श्रेष्ठ त अलरेडी हुन्छ, त्यसैको आधारमा जसकोमा पर्ने जस्तो देखिन्छ उसैको नाममा दर्ता गरिदिनुपर्छ। यो कुरामा तपाईँहरू क्लियर हुनु पर्यो। र त्योसँगै सम्बन्धित मैले एउटा प्रश्न राखेको छु यहाँ 14 नम्बरमा। देखिएन सर भन्नुभएको छ यहाँ कतिपय साथीहरूले, के देखिएन भन्नुभयो? अब देखिन, मेरो भिडियो आउने त बनाएको छैन, यो सेयर गरेको डकुमेन्ट त देखिन पर्ने हो।
देखिया छ सर, नदेखिया साथीहरूले सरकोमा गएर पिन गर्नुहोस् है, पिन गर्नुहोस् अनि देखिन्छ है। कसैको देखिएन बाइद भयो भने।
ठिक छ, त्यो तपाईँहरूको टेक्निकल केही इस्यु छ भने समाधान गर्नुहोस्। यो अस्थायी दर्ता कसरी गर्ने भन्नुभएको छ होइन, यो अस्थायी दर्ता गर्ने भनेको अरू दर्ता जस्तै हो। यसमा चाहिँ अब फाइल खडा गर्दा जतिको दाबी परेछ ती सबैको चाहिँ सोधपुछ कागज गर्ने लगायतका कानुनी प्रक्रियाहरू पुर्याउनु पर्ला र भोगहरू हेर्नुपर्ने हेर्नु पर्ला, सरजमिन गर्नु पर्ला, यी कुराहरू अरू पाटो भए। र अस्थायी दर्ता गर्ने चाहिँ छुट्टै दर्ता हो त्यस्तो भन्ने हुँदैन, त्यो कैफियत जनाएर यो चाहिँ अस्थायी दर्ता हो भनेर उल्लेख गरेर गर्ने हो। र 35 दिनभित्र अर्को पक्ष अदालत गयो भने त्यही गयो। ओके, अब मेरो म्युट भएको छ त छैन? ठिक छ,
छैन सर।
अर्को पक्ष अदालत गएन भने त जुन जसकोमा गरेको थियो त्यो अस्थायी दर्ता थायी दर्तै भइहाल्यो 36 दिन भइसकेपछि। अदालत गयो भनेदेखि अदालतले जे फैसला गर्छ त्यही अनुसार गर्नुपर्छ। र एउटा क्वेसन मैले यो प्रश्न नम्बर 14 भन्नेमा राखेको छु होइन, त्यसमा के छ भन्दा पुनः नापजाँच भएको क्षेत्रमा कुनै नम्बरी जग्गामा तेरो मेरो परेमा भन्ने क्वेसन छ। अप्सनहरू के छन् भने
सर हजुरको अनम्युट गर्नु।
ओके, ल ल ठिक छ। 14 नम्बरमा तपाईँहरूले हेर्नुभयो भने देख्नुहुन्छ, तपाईँहरूलाई नै पठाइसकेको पनि छ। पुनः नापजाँच भएको क्षेत्रमा कुनै नम्बरी जग्गामा तेरो मेरो परेमा भन्ने प्रश्न छ। अप्सन के के छ? नापी टोलीले अस्थायी दर्ता गरिदिनुपर्छ, नापी गोसराले अस्थायी दर्ता गरिदिनुपर्छ, निर्णय नगरी अदालतमा जान सुनाइदिनुपर्छ, घमा चाहिँ तोकीको अधिकारीले मौजुदा दर्ता श्रेष्ठता भिडाई जग्गा दर्ता गर्नुपर्नेछ भन्ने यो चारवटा अप्सनमा मैले अब हुन त अलरेडी यहाँ बोल्ड गरिसकेको छु, यही नै हो एन्सर होइन। यो चाहिँ तपाईँहरू झुक्किन सक्नुहुन्छ कि अस्थायी दर्ता अब तेरो मेरोमा चाहिँ अस्थायी दर्ता गर्ने हो भन्ने प्रावधान सम्झेर चाहिँ यो नापी कोषारले अस्थायी दर्ता गरिदिनुपर्छ भनेर कतिपय साथीहरूले यस्तो टिक लाउने पनि हुनसक्छ। तर के बुझ्नु पर्यो भन्दा त्यो चाहिँ पुनः नापजाँच नभएको केसमा त्यो हो, पुनः नापजाँच भएको केसमा चाहिँ मौजुदा दर्ता श्रेष्ठता भनेको हामी नापी कार्यालयसँग भएको नक्सा श्रेष्ठता, साबिक नापीका नक्सा श्रेष्ठतालाई भिडाएर जग्गा दर्ता गरिदिनुपर्छ। त्यस्तो बेलामा चाहिँ अस्थायी दर्ता गर्ने अनि 35 दिनभित्र अदालत जाऊ भनेर सुनाइदिने होइन। यहाँ मैले कारण पनि लेखाएको छु, किन त यो अप्सन ठिक भयो त भन्दा एकोहोरो नापीको समयमा नापी गोसराले अस्थायी दर्ता गर्ने, तर पुनः नापीको अवस्थामा साबिकको नक्सा श्रेष्ठता भिडाई दर्ता गर्नुपर्ने भन्ने विषय छ। ल यो तपाईँहरूले बुझ्नुभयो होला। अब हामी यो छुट जग्गा दर्ता भन्ने 6 खमा छ, यो पनि छुट जग्गा दर्तासँग सम्बन्धित क्वेसनहरू पनि आइरहेको हुन्छ, यो पनि महत्त्वपूर्ण दफा नै मानिन्छ। र छुट जग्गा भनेको चाहिँ कस्तो भन्दा नापजाँच हुनै छुट भएको, अनि कतिपय जग्गा चाहिँ अब यो नापजाँच हुन छुट भएको भन्ने बारेमा अलि डिटेलमा म पछि भनौँला। र नापजाँच भए तापनि दर्ता हुन छुट भएको त्यस्तो खालको जग्गा चाहिँ लाई छुट जग्गा भनेर भन्छ। एउटा नापजाँच हुनै छुट भएको, अर्को नापजाँच चाहिँ भयो, कित्ता कायम भयो, दर्ता हुनसम्म छुट भयो, भने त्यस्तो जग्गाको पनि छुट जग्गा दर्ता गर्न सक्ने प्रावधान छ। र यसको लागि चाहिँ छुट जग्गा दर्ता सिफारिस समिति भन्ने छ, त्यो नियमावलीमा व्यवस्था गरेको छ। र छुट जग्गा दर्ता सिफारिस समितिमा हामी नियमावलीको छलफल गर्दा पनि आउँछौँ होला। त्यसमा 5 जनाको समिति हुन्छ। त्यो समितिले चाहिँ दर्ता गर्नको लागि सिफारिस गर्यो भने हकदाबीको सूचनाहरू जारी गरेर त्यसपछि त्यो समय कट्यो भनेदेखि दर्ता गर्न सक्ने भनेर प्रावधान छ। र यो छुट जग्गा दर्ता चाहिँ जस्तै मानौ कुनै जग्गा चाहिँ सरकारी जग्गामा कोही बसेका छन् भने त्यसलाई छुट जग्गा भनेर भन्ने प्रचलन छैन। यो छुट जग्गा भने चाहिँ कस्तो भने दर्ता हुनलाई योग्य हो, नम्बरी प्रकृतिकै जग्गा हो, तर नापी हुने बेला त्यो व्यक्ति उपस्थित हुन सकेन अथवा नापी हुने बेला आफ्नो नामसम्म लेखायो, दर्ता गर्न सकेन फिल्डबुकमा, अथवा कतिपय चाहिँ नम्बरी नै जग्गा थियो, त्योभन्दा अगाडिको तिरो तिरान भएको सबै कागजातहरू थियो, तर नापी हुने समयमा चाहिँ उसले नापी गराउन सकेन भने त्यस्ता जग्गालाई छुट जग्गा भनेर भन्छ। जस्तै कोही व्यक्ति चाहिँ वन फडानी गरेर बस्यो अथवा अतिक्रमण गरेर बस्यो सरकारी जग्गामा भने त्यस्तो जग्गालाई छुट जग्गा भनेर मानिँदैन है। यो 6 ख 6 6 खमा चाहिँ छुट जग्गा दर्ता सम्बन्धी व्यवस्था छ र यसमा चाहिँ यो छुट जग्गा दर्ता सिफारिस समितिले सिफारिस गर्यो भने बल्ल चाहिँ दर्ता गर्न नापी गोसराले अथवा नापी कार्यालयले सक्छ। अब त्यसको सिफारिस समितिमा को को हुन्छन् भन्ने विषय हामी नियमावलीमा छलफल गरौँला। अब अर्को चाहिँ यो प्रमाण पूर्जा वितरण भएको मितिले जुन अब एउटा कुरा के बुझ्नुपर्छ भन्दा नापनक्साको प्रक्रिया के हो भन्ने तपाईँहरूलाई पनि जानकारी छ। पहिला 15 दिन अगावै सूचना जारी हुन्छ। सूचना जारी भएपछि टोलीले गएर नापनक्सा गर्छ। नापनक्सा सकेपछि कुनै वडाको सकेपछि चाहिँ अथवा नक्सा सिटको सकेपछि अब यसरी यसरी नापी भएको छ, जग्गा दर्ता गर्न आउनुहोस् भनेर 7 दिने सूचना जारी गर्छ टोलीले। र 7 दिने सूचनाभित्रमा केही कसैको चाहिँ त्यसमा त्रुटि छ नापनक्सामा भने 7 दिनभित्र उजुरी दिनुपर्छ नापी टोलीमा, र त्यो उजुरी परेन भनेदेखि चाहिँ 8औँ दिनबाट जग्गा दर्ताको काम सुरु हुन्छ। र सर्टेन समयपछि के कति समय भनेर तोकेको छैन, केही समयपछि चाहिँ फेरि 15 दिनको म्याद दिएर अर्को सूचना जारी हुन्छ। अब यसरी यसरी नापी भएको थियो, यो व्यक्तिको चाहिँ दर्ता भइसक्यो, अब फलानु फलानु व्यक्तिको चाहिँ दर्ता हुन बाँकी छ, ल अब आउनुहोस् 15 दिनभित्र दर्ता गर्नको लागि, जसको छुटेको छ उनीहरू चाहिँ दर्ता गर्न आउनुहोस् भनेर 15 दिनको म्याद दिएर फेरि सूचना जारी हुन्छ। र त्यसरी चाहिँ 15 दिनको म्यादभित्र दर्ता गर्न आउनेलाई चाहिँ प्रति किता 5 रुपियाँ जरिवाना गरेर दर्ता गरिदिन सक्ने भन्ने व्यवस्था छ। ओके, यहाँ अर्को क्वेसन नै राख्नु भएको छ, अहिले भनौँला। यो चाहिँ हिजो एकजनाले प्रश्न गर्नुभएको थियो जस्तो लाग्छ, दिनको 5 रुपियाँ हो कि के हो भनेर गर्नुभएको थियो। यो चाहिँ प्रति किता 5 रुपियाँ भनेको छ। यो दिनको 5 रुपियाँ भने चाहिँ तपाईँ कन्फ्युज हुनुभयो होला। त्यो जिम्मेदारी पटवारीहरू जुन छन्, अब अहिले त तिनीहरू खासै त्यो पद छैन। जिम्मेदारी पटवारीहरूले चाहिँ आफूसँग भएको विवरण पनि नापी टोलीलाई नापनक्सा हुने बेला दिनुपर्ने र नापी टोली सँगसँगै नापनक्साको कार्यमा खटिनुपर्ने भन्ने छ। तर उनीहरू खटिएनन् भने चाहिँ दिनको 5 रुपियाँ जरिवाना गर्ने भनेको चाहिँ जिम्मेदारी पटवारीलाई हो। यसलाई त्यो दिनको 5 रुपियाँ चाहिँ यो केसमा होइन, यो केसमा चाहिँ प्रति किता 5 रुपियाँ भनेर भनेको छ। यसमा तपाईँहरू क्लियर हुनुहोला। त्यसपछि 15 दिनको सूचना जारी भएपछि त्यसपछि कति समयभित्र चाहिँ पूर्जा बाँड्ने भन्ने छैन होइन। त्यसपछि सर्टेन समयपछि चाहिँ जग्गा धनी दर्ता प्रमाण पूर्जा, लाल पूर्जा पनि भन्छौँ, त्यो चाहिँ वितरण हुन्छ। र वितरण भएको 60 दिनभित्र फेरि चाहिँ केही छुटपुट भएको छ अथवा केही त्रुटि छ भने निवेदन दिन आऊ भनेर चाहिँ सूचना जारी हुन्छ। त्यो बेला सूचना जारी हुँदैन। 60 दिनभित्र चाहिँ केही त्रुटि छ भनेदेखि पूर्जा पाएको 60 दिनभित्र पूर्जा पाउनेले त्रुटि भएको सुधारको लागि निवेदन दिने, पूर्जा नपाउनेहरूले चाहिँ मैले पूर्जा पाइनँ भनेर पूर्जा वितरण भएको 60 दिनभित्र निवेदन दिने र त्यसको थप 60 दिनभित्र चाहिँ त्यसको टुङ्गो लगाएर निवेदनको कारबाही गरेर निवेदनको टुङ्गो लगाएर चाहिँ पूर्जा वितरण भएको 120 दिनभित्र मालपोत कार्यालयमा श्रेष्ठ हस्तान्तरण गर्ने, नापी कार्यालयमा चाहिँ नक्सा र फिल्डबुक हस्तान्तरण गर्ने भन्ने चाहिँ यो प्रक्रिया हो। र यहाँ के भनेको छ हाम्रो ऐनले चाहिँ भन्दा ऐनको प्रावधान अनुसार चाहिँ छुट जग्गा भनेर बाँकी हुने जस्तो देखिँदैन। यहाँ के भन्छ भन्दा जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण भएको 60 दिन पछि चाहिँ यस्ता छुट जग्गा टाइपका जग्गा छन् भने सरकारी सार्वजनिक रूपमा दर्ता गरी श्रेष्ठता कायम गरिनेछ भनेर भनेको छ। र यो हिसाबले चाहिँ के हो भन्दाखेरि छुट जग्गा चाहिँ बाँकी रहने देखिँदैन। छुट जग्गा चाहिँ अहिले हुन नपर्ने हो। किन भन्दाखेरि पूर्जा वितरण भएको 60 दिनभित्र पनि यसरी छुट भयो भनेर आएन भने चाहिँ त्यस्ता जग्गालाई सरकारी सार्वजनिक कायम गरिदिनुपर्छ भनेर यसमा लेखेको अवस्था छ। र छुट जग्गा दर्तामा तपाईँहरूले एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा नाप नक्सा हुने समयमा चाहिँ छुट जग्गा दर्ताको काम नापी कार्यालयले गर्छ। जस्तो अहिले त एकरो नाप नक्सा सकियो भन्ने भनाइ छ होइन, तर पुनः नापी भइरहेछ धेरै ठाउँमा। पुनः नापी नापी कार्यालयबाट भइरहेछ भने चाहिँ छुट जग्गा दर्ताको काम नापी कार्यालयले गर्छ यो दफा अनुसार। तर पुनः नापी भएको छैन अथवा पुनः नापी भइसकेपछि पनि श्रेष्ठ मालपोतमा हस्तान्तरण भइसकेको छ भने चाहिँ अब छुट जग्गा दर्ताको काम मालपोत कार्यालयले गर्छ। र नापी कार्यालयले गर्ने छुट जग्गा दर्ता सिफारिस समितिमा 5 जना हुन्छन्, मालपोत कार्यालयबाट हुने छुट जग्गा दर्ता सिफारिस समितिमा चाहिँ 3 जना हुन्छन्। यो कुरामा चाहिँ तपाईँहरू कन्फ्युजन हुनु भएन। अब अर्को दफा 6(6) ग पनि यो महत्त्वपूर्णै छ। यसमा चाहिँ के भन्छ भन्दा अतिक्रमण गरी भोग गरेको जग्गा दर्ता गर्ने भनेर भन्ने व्यवस्था छ। यो भनेको चाहिँ कस्तो भन्दा साबिकमा सरकारी सार्वजनिक जन्य र नापनक्सा भएको जग्गाहरू अहिले कसैले अतिक्रमण गरेका छ, भोगचलन गरेका छ, आबाद गरेका छ भने त्यो आबाद गर्ने भोगचलन गर्नेको नाममा दर्ता गर्नु हुँदैन, त्यो चाहिँ सरकारी सार्वजनिकै कायम गर्नुपर्छ भन्ने व्यवस्था यसमा छ। अब कुनै जग्गा चाहिँ पर्ती जग्गाको छेउमा थियो नम्बरी जग्गा र उसले चाहिँ पर्ती जग्गा नै च्यापेर भोगचलन गरेको छ भने पर्ती जति कटाएर बाँकी जग्गा मात्र उक्त व्यक्तिको नाममा दर्ता गर्नुपर्छ भन्ने व्यवस्था छ। अर्को दर्ता 6(6) गमा चाहिँ 6 गमा चाहिँ दर्ता श्रेष्ठता मिलाउन सक्ने भन्ने व्यवस्था छ। ल, दर्ता श्रेष्ठता मिलाउन सक्ने भनेर 6 गमा प्रावधान छ। यो भने चाहिँ कस्तो भन्दा पुनः नापी भएको ठाउँमा साबिक नापीमा भएको कुलो अथवा बाटोले आफ्नो धार परिवर्तन गर्यो र धार परिवर्तन गर्दा व्यक्तिको नम्बरी जग्गाबाट गयो र त्यो कुलो बाटो चाहिँ व्यक्तिले आफ्नोमा प्रयोग गर्यो भने त्यस्तोमा साबिक क्षेत्रफलमा नबढाउने गरी कुलो बाटोलाई सट्टापट्टा गरेर व्यक्तिको नाममा कुलो अथवा बाटो दर्ता गर्ने र व्यक्तिको जग्गाबाट धार परिवर्तन गरेको कुलो बग्ने अथवा बाटो विस्तार हुने यो गर्न सक्ने प्रावधान चाहिँ छ। यसलाई चाहिँ दर्ता श्रेष्ठता मिलाउन सक्ने भनेर 6 गमा राखेको छ। यो चाहिँ कुलो र बाटोको केसमा मात्र। यो चाहिँ कतिपय साथीहरूले बुझ्नुभयो कि भएन। यो चाहिँ कस्तो भन्दाखेरि सुरुमा साबिक नापीको केसमा मेरो जग्गाको पूर्वतिरबाट कुलो बगेको थियो मानौँ, तर अहिले पुनः नापी हुने बेला चाहिँ मैले त्यो कुलोमा आफ्नो घर बनाएँ पूर्वपट्टि र त्यो कुलो चाहिँ मेरो जग्गाबाटै पश्चिमपट्टिबाट गयो भने साबिकको कुलो भएको ठाउँ चाहिँ मेरो नाममा गर्छु र मेरो चाहिँ अहिले पश्चिमतर्फको नम्बरी जग्गाबाट चाहिँ कुलो बगाउँछु भनेर निवेदन गर्यो भने एउटा समिति छ, छुट जग्गा दर्ता सिफारिस समितिमा जो जो सदस्य हुन्छन् ती सदस्यहरूले नै ल यो गर्न चाहिँ मनासिब छ भनेर सिफारिस गरे भने त्यसरी कुलो चाहिँ मेरो नाममा पूर्वपट्टिको र पश्चिमपट्टिको मेरो नम्बरीबाट चाहिँ कुलो बगेको छ भने त्यसरी कुलोलाई चाहिँ मेरो पश्चिमतर्फको नम्बरीबाट बगाउन सक्ने त्यो प्रावधान चाहिँ छ। यसलाई दर्ता श्रेष्ठता मिलाउन सक्ने भन्छ। योबाट पनि कहिलेकाहीँ प्रश्नहरू आएको मैले देख्छु। यो नै महत्त्वपूर्ण दफा मानिन्छ। यो चाहिँ पुनः नापी भएको केसमा मात्र भनेर बुझ्नु पर्यो तपाईँहरूले। कुनै ठाउँमा पुनः नापी भएको छैन भने यसरी कुलो बाटो सट्टापट्टा गर्न सक्ने व्यवस्था ऐनमा छैन। अर्को साथमा के छ भन्दाखेरि जग्गा घटबड भएमा भन्छ। यो चाहिँ के भने पुनः नापी हुँदाखेरि साबिकभन्दा त क्षेत्रफल घटबड हुन सक्छ र घटबड हुन हुने केसमा सब सरकारी सार्वजनिक जग्गा अतिक्रमण गरेर घटबड भएको छ भने त त्यसलाई कटाउनुपर्छ र अन्य कारणले घटबड भएको छ भने घटी वा बढी जे हुन्छ सोही बमोजिम चाहिँ जग्गा दर्ता गर्न सक्ने भन्ने व्यवस्था चाहिँ छ। ठिक छ। अब यो 8मा चाहिँ दर्ता पूर्जा पाउने भन्ने व्यवस्था छ। यो चाहिँ साबिक नापी अथवा पुनः नापी पछि व्यक्तिको नाममा जग्गा दर्ता हुन्छ, श्रेष्ठता बन्छ र श्रेष्ठता बनेपछि श्रेष्ठतामै भएको विवरण बमोजिमको जग्गा धनी दर्ता प्रमाण पूर्जा, जसलाई लाल पूर्जा पनि भन्छौँ, त्यो तयार गरेर सम्बन्धित जग्गावाला वा निजको प्रतिनिधिलाई चाहिँ दिनपर्ने भन्ने व्यवस्था छ। र यसमा 3D क्याडास्ट्रा भनेको थिएँ मैले हिजो, अपार्टमेन्ट टाइपको छ र जमिनको अलग अलग कोठाहरू अथवा अलग अलग तल्लाको चाहिँ अलग अलग व्यक्तिको स्वामित्व छ भने अलग अलग व्यक्तिलाई लाल पूर्जा दिने भन्ने व्यवस्था छ। र अर्को 8 कमा विवरण प्राप्त भएपछि दर्ता श्रेष्ठता खारेज हुने भन्छ। यो पुनर्नापी भएको अवस्थामा चाहिँ साबिक नापी बमोजिमको दर्ता श्रेष्ठता मालपोतले चाहिँ नापीबाट नयाँ श्रेष्ठता पाएपछि साबिकको श्रेष्ठता खारेज हुन्छ भन्ने व्यवस्था छ। र यो 9मा पनि, 9को पनि महत्त्वपूर्णै छ, यो जग्गा नापजाँच खर्च असुल गर्ने भन्ने व्यवस्था। यसमा चाहिँ के भन्छ भन्दाखेरि नेपाल सरकारलाई तिरो उठाउनको लागि अथवा नेपाल सरकारको कार्यक्रममा परेर कुनै ठाउँमा नापनक्सा गर्ने हो भनेदेखि त्यसमा व्यक्तिबाट, जग्गा धनीबाट खर्च असुल गर्न पाइँदैन, व्यक्तिबाट पैसा उठाउन पाइँदैन। तर व्यक्तिगत प्रयोजनको लागि चाहिँ कसैले आफ्नो जग्गा नापजाँच गराउन चाहन्छ भने त्यसमा चाहिँ व्यक्तिले पैसा तिर्नुपर्छ, राजस्व तिर्नुपर्छ। जस्तै फिल्ड रेखाङ्कन गर्न पर्यो भने त त्यो इन्डिभिजुअल व्यक्तिको आवश्यकता हो, त्यस्तो केसमा चाहिँ राजस्व तिर्नुपर्छ। तर मेरो गाउँमा चाहिँ मानौँ अथवा म बस्ने ठाउँमा नापनक्सा गर्न पुनर्नापी गर्न आयो भने त्यस्तो बेलामा त्यो जग्गा धनीले चाहिँ सरकारलाई पैसा दिनु पर्दैन। अर्को चाहिँ क्षतिपूर्ति दिइने भन्ने व्यवस्था छ। नियन्त्रण बिन्दु राखियो भने क्षतिपूर्ति दिनुपर्छ। 9 खमा जग्गावाला र मोहीको सामान्य जिम्मेवारी भन्ने छ। यो चाहिँ कन्ट्रोल पोइन्टको रक्षा गर्नुपर्ने लगायतका विषयहरू छन्। अर्को जग्गाको किसिम वर्गीकरण गर्न सक्ने भन्ने 10मा व्यवस्था छ र कसरी किसिम वर्गीकरण गर्ने भन्ने कुरा तोकिएको आधारमा भनिएको छ, यो नियमावलीमा तोकिया छ। र यो जिम्मेदारी पटवारीको काम मालपोत कार्यालयले गर्ने भनेर भन्ने व्यवस्था छ 10 कमा। यो मैले हिजो पनि भनेको थिएँ। अहिले चाहिँ जिम्मेदारी पटवारी भन्ने पद छैन, त्यो हुनाले उनीहरूले गर्ने काम चाहिँ अब अहिले मालपोतले गर्ने भन्ने व्यवस्था हो। अनि 11मा एउटा नक्सा र श्रेष्ठता राख्ने भन्ने प्रावधान छ। योबाट नै प्रश्नहरू आइरहेको जस्तो देखिन्छ। यहाँ के एकमा चाहिँ के भन्छ 11(1) भने जग्गा नापजाँच गर्दा जग्गाको नक्सा नापी विभागका महानिर्देशकले तोकेको ढाँचामा तयार गरिन्छ भनेको छ। तर 2मा चाहिँ हेर्नुभयो भने श्रेष्ठता चाहिँ तोकिए बमोजिम तयार गरी अद्यावधिक गरिनेछ। अब यसमा चाहिँ के फरक भयो त भन्दाखेरि नक्साको ढाँचा चाहिँ ऐन नियमावलीमा तोकिदिएको छैन, तर श्रेष्ठताको ढाँचा जग्गा धनी दर्ता श्रेष्ठतामा चाहिँ के के विवरण हुनुपर्छ भन्ने कुरा चाहिँ नियमावलीमै तोकेको छ। नक्सामा के के राख्ने, लिजेन्ड के के राख्ने, टाइटल कसरी राख्ने, स्केल कसरी राख्ने जुन हुन्छ नि नक्साको ढाँचा, त्यो चाहिँ नापी विभागको महानिर्देशकलाई अधिकार छ कस्तो चाहिँ ढाँचाको बनाउने भन्ने कुरा। यो चाहिँ ऐन नियमावलीमा यस्तै ढाँचाको हुनुपर्छ भनेर भनिदिएको छैन। तर जग्गा धनी दर्ता श्रेष्ठता चाहिँ यो तोकिए बमोजिम भनेको छ, यो नियमावलीमा तोकिएको छ, नियमावलीको अनुसूचीमा छ, त्यो त्यही ढाँचामा तयार गर्नुपर्छ भनेर भनिदिएको छ। यो श्रेष्ठता चाहिँ किन एउटा ढाँचामा भने त भन्दाखेरि श्रेष्ठतामा अब देशैभरि चाहिँ मान्छेको जग्गा हुन सक्छ र श्रेष्ठतामा भएको विवरणहरू चाहिँ ठाउँ अनुसार फरक नपरोस्, एकरूपता कायम होस् भन्नको लागि यो चाहिँ नियमावलीमा नै ढाँचा तोकेर राखेको अवस्था छ। यो कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो। अर्को 11 खमा समिति गठन गर्न सक्ने नेपाल सरकारले भनेर भन्ने व्यवस्था छ। यो पनि महत्त्वपूर्ण दफा हो। यसमा के भन्छ भन्दा मूलभूत रूपमा चाहिँ सुरु नापीको क्रममा, मानौ सुरु नापीको क्रममा चाहिँ नापी अधिकृत भनेको नापी कार्यालय, नापी कोसराको कार्यालय प्रमुख पनि हुन सक्छ नापी अधिकृत भन्नाले, उसले चाहिँ गलत काम गर्यो। अब पुनः नापी हुने बेलामा त साबिकको नक्सा श्रेष्ठता हुन्छ, त्यसले समाउन सकिन्छ। तर सुरु नापीमा नै नापी कार्यालय अथवा नापी गोसराको प्रमुखले चाहिँ गैर कानुनी काम गर्यो, नियमको बरखिलाफ काम गर्यो भने अथवा वन बुटेन जस्तै यो वन सिमानामा चाहिँ विवाद हुन्छ, यो कहाँसम्म वन सिमाना हो भन्ने, र अर्को सरकारी सार्वजनिक जग्गाको सिमानामा कहाँसम्म सरकारी सार्वजनिक जग्गा हो भन्ने खालका विवादहरू पऱ्यो भने चाहिँ त्यस्ता विवादहरू समाधान गर्नको लागि नेपाल सरकारले एउटा समिति गठन गर्न सक्छ भन्ने व्यवस्था छ। यो चाहिँ त्यो समितिमा को को हुन्छन्, समितिको अध्यक्ष को हुन्छ भनेर त्यसरी नियमावलीमा तोकिएको छैन। कतिपय अवस्थामा चाहिँ अघि छुट जग्गा दर्ता सिफारिस समिति भने त्यो चाहिँ तोकिए बमोजिम भनेर भनेको थियो, त्यो नियमावलीमा तोकिया छ। यो 11 खको समिति चाहिँ नियमावलीमा तोकिएको छैन। किन त भन्दाखेरि यो चाहिँ नेपाल सरकारले आवश्यक परेको बेला गठन गर्ने हो। त्यही भएर कुनै ठाउँमा एक खालको समिति हुन सक्ला। यो नेपाल सरकारले चाहिँ निर्णय गरेका बखत गठन हुने समिति हो। र यसको चाहिँ मुख्य रूपमा के हो भने सुरुनापीको क्रममा, यहाँ सुरुनापी त भनेको छैन, तर यसको उद्देश्य चाहिँ सुरुनापीमा नापी गोसराको प्रमुखले चाहिँ नियम विपरीत काम गर्यो, सरकारी सार्वजनिक जग्गाको सिमाना लगायतको विषयमा विवाद भयो, वन सिमाना कहाँसम्म भन्ने खालको विवाद भयो भने यस्ता यस्ता समस्याहरू समाधान गर्नको लागि गठन गर्ने हो। र पुनःनापीको केसमा चाहिँ त्यति धेरै यो समिति सान्दर्भिक नहुनाको कारण चाहिँ पुनःनापी हुने ठाउँमा त साबिक नापी बमोजिमको नक्सा नै छ र साबिक नापी बमोजिम भिडाएर सरकारी सार्वजनिक वन क्षेत्र काट्ने भनेर चाहिँ प्रावधानमै छ। त्यो हुनाले पुनःनापीको केसमा त्यति धेरै यो दफा सान्दर्भिक छैन, तर सुरु नापीको केसमा चाहिँ यो सान्दर्भिक दफा हो। अर्को 11 गमा चाहिँ चक्लाबन्दी वा एकीकृत विकास गर्न नापजाँच गर्न सक्ने भनेर भन्छ। यो चक्लाबन्दी भनेको तपाईँहरूले सुन्नु भएको छ होला, तपाईँ सुन्नु भएको छैन भने चक्लाबन्दी भनेको चाहिँ कृषियोग्य जग्गालाई एकीकरण गरेर ल्यान्ड कन्सोलिडेसन पनि भन्छ यसलाई, ठुलो प्लट बनाएर चाहिँ त्यसमा अब बाटोहरू पनि त्यही अनुसारको कृषियोग्य क्षेत्रमा अनुकूल हुने खालको बाटो, कुलो, सिँचाइको व्यवस्था गरेर चाहिँ कृषिको उत्पादकत्व बढाउनको लागि जग्गाको, कृषियोग्य जग्गाको एकीकरण गर्ने काम हो चक्लाबन्दी। यसलाई ल्यान्ड कन्सोलिडेसन भनेर पनि भन्छ। यो ल्यान्ड कन्सोलिडेसन अथवा एकीकृत विकास गर्नको लागि चाहिँ नेपाल सरकारले नाप नक्सा गर्न सक्छ भन्ने व्यवस्था छ। र अहिलेसम्मको जति पनि प्रावधान छ, हुन त हाम्रो हिजो पनि मैले भने जग्गा नापजाँच ऐन भनेको छ, जग्गा कित्ता नापी ऐन भनेर होइन, तर अहिलेसम्मका प्रावधान सबै तपाईँहरूले हेर्नुभयो भने कित्ता नापीसँग सम्बन्धित मात्र छन्। तर जग्गा नापजाँच भनेको त कित्ता नापी मात्र होइन। र यो आठौँ संशोधनमा यो जुन भयो त्यसमा चाहिँ 11 गको दफा थपेर स्वीकृत लिई हवाई सर्वेक्षण, नक्सा प्रकाशन आदि गर्न सक्ने भनेर व्यवस्था थपेको छ। यो एरियल सर्वे लगायतको काम पनि अहिलेसम्म क्याडेस्ट्रलसँग सम्बन्धित मात्र थियो भने 11 गमा चाहिँ यो आठौँ संशोधनमा हवाई सर्वेक्षण, एरियल सर्वे लगायत नक्सा प्रकाशन गर्न सक्ने लगायतको व्यवस्था यो ऐनमा थप गरेको छ। र अर्को चाहिँ नाप नक्सा गर्ने अनुमति पत्र दिन सक्ने भनेर 11 गमा व्यवस्था गरेको छ। यो चाहिँ कस्तो भन्दाखेरि प्राइभेट सेक्टरले अथवा कुनै संस्थाहरूले पनि अब तोकिए बमोजिमका नाप नक्साका कामहरू गर्न सक्ने छ भनेर चाहिँ यहाँ व्यवस्था गरेको छ। र त्यसको लागि चाहिँ अनुमति पत्र, सर्वे लाइसेन्स भनेर भन्छ, सर्वे लाइसेन्स चाहिँ दिन सक्छ भन्ने व्यवस्था गरेको छ। र कति दस्तुर लाग्ने, कस्ता कस्ता व्यक्तिलाई दिने भन्ने कुरा चाहिँ तोकिए बमोजिम भनेको छ, यो नियमावलीमा तोकिया छ। र 12मा दण्ड सजायको व्यवस्था छ। यो दण्ड सजायसँग सम्बन्धित गरेर मल्टिपल चोइस क्वेसन आइरहेको कहिले पनि देखिन्छ। यसमा चाहिँ यो एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि यो दण्ड सजाय धेरै पैसा देख्नुहुन्न तपाईँहरूले। जस्तै 12को 1मा के छ भन्दाखेरि नियन्त्रण बिन्दु स्थापना गर्दा अथवा नापजाँच गर्ने क्रममै कसैले हुलुच्चत गर्यो, त्यहाँ डिस्टर्ब गर्यो भने अथवा नियन्त्रण बिन्दुलाई बाधा पुर्यायो भने पहिलो पटक त्यस्तो गर्यो भने 50 रुपियाँ, दोस्रो पटक 50देखि 100 र तेस्रो पटक त्यस्तो गर्यो भने 150 रुपियाँ जरिवाना र वा 6 महिना कैद वा दुवै सजाय गर्न सक्ने भन्ने व्यवस्था गरेको छ। यो चाहिँ 50 रुपियाँ जरिवाना त के गरेको होला जस्तो लाग्छ नि, यो चाहिँ किन त त्यस्तो भएको भन्दा यो तपाईँहरूले यहाँ यस्तो सिम्बल देख्नु भएको छ नि यो माथि, यसको चाहिँ कहिले संशोधन भएको भनेर यहाँ तल लेखेको हुन्छ। यो चाहिँ दोस्रो संशोधनद्वारा संशोधित भन्यो नि त, दोस्रो संशोधनमा चेन्ज गरेको। यो दोस्रो संशोधन चाहिँ 29 सालतिर भएको हो जग्गा नाप्जा ऐनको। भनेपछि 29 सालमा त 50 रुपियाँ भनेर त धेरै थियो नि त। त्यही भएर चाहिँ अब अहिले खास अहिले यस्ता कुरा चाहिँ संशोधन गर्नुपर्ने हो।
अब अहिले त 50 रुपियाँको भ्यालु छैन, त्यो जरिवाना गरेको नगरेको अर्थै छैन, पैसा मात्र जरिवाना गर्यो भने। त्यही भएर कतिपय ठाउँमा तपाईँहरूले 5 रुपियाँ जरिवाना गर्ने, अब यहाँ 50 रुपियाँ जरिवाना गर्ने, यहाँ अर्कोमा 100 रुपियाँ जरिवाना गर्ने आउँछ होइन। यो चाहिँ किन भन्दा संशोधन यो नापजाँच ऐनमा राखेको धेरै पहिला हो, त्यो बेला त्यो चाहिँ पैसाको भ्यालु धेरै भएको हुनाले अहिले चाहिँ थोरै जस्तो देखिए पनि त्यो बेलामा यो ठुलै जरिवाना हो। अब यो कति जरिवाना गर्ने भन्ने यसो तपाईँहरूले याद गरिराख्नुपर्छ, यस्तैबाट पनि कहिलेकाहीँ सोधिरहेको छ। र दुईमा चाहिँ के भन्छ भन्दाखेरि यो कुनै जग्गामा चाहिँ घटबड भयो भनेर झुटा उजुरी गर्ने गर्यो भने झुटा उजुरी गर्नेलाई पनि 100 रुपियाँसम्म जरिवाना गर्न सक्ने भन्ने व्यवस्था छ। र तिनमा चाहिँ के छ भन्दा ल ठिकै छ, यो क्वेसनको अहिले एकैछिनमा आउँला है त। यो जिम्मेदारी पटवारीसँग विवरण हुन्छ, त्यो विवरण बुझाउनुपर्छ भनेर हामीले भन्यो र बुझाएन नबुझाउने, जस्तै सुरुमा त जिम्मेदारी पटवारीले आफ्नो पावर चाहिँ अन्त जाने भयो भनेर उनीहरूले सहयोग नगर्न सक्छन् भन्नको लागि उनीहरूलाई पनि यो सहयोग गरेनन् भने कारबाहीको भागीदार बनाएको छ। जस्तै अघि हिजो पनि मैले भने सुरु नापी हुने भन्दा अगाडि जग्गा प्रशासनको धेरै डकुमेन्ट जिम्मेदारी पटवारीसँग हुन्थ्यो र नापनक्सा टोली जाँदाखेरि त ती डकुमेन्ट त नापनक्सा टोलीलाई यिनीहरूले दिनुपर्ने हुन्छ, तर दिएनन् भने चाहिँ नबुझाउनेलाई 500 रुपियाँसम्म जिम्मेदारलाई, पटवारीलाई 300 रुपियाँसम्म जरिवाना गर्ने र नापनक्साको समयमा उपस्थित नहुने वा आफ्नो प्रतिनिधि नपठाउने जिम्मेदारी पटवारीलाई प्रत्येक दिनको अनुपस्थितिको लागि 5 रुपियाँसम्म यो चाहिँ मालपोत कार्यालय प्रमुखले गर्ने भन्छ। किन भन्दाखेरि अघि जिम्मेदारी पटवारीको काम चाहिँ अब मालपोत कार्यालयमा सर्यो भनेर भनिएको थियो नि त, त्यो हुनाले अब यो नापीले होइन, यो चाहिँ जिम्मेदारी पटवारीलाई जरिवाना गर्ने मालपोत कार्यालयको प्रमुखले गर्ने भनेर यसरी व्यवस्था गरेको छ। र अर्को 4मा छ के छ भन्दा 12को 4मा यो नियन्त्रण बिन्दु चाहिँ बिगार्ने लगायतको काम गर्यो भने पुनः त्यो खडा गर्न लाग्दा लाग्ने खर्च असुल त्यही व्यक्तिबाट गरेर 1000 रुपियाँसम्म जरिवाना गर्ने भनेर भनेको छ। र यसमा चाहिँ कसैले झुटा उजुरीको पनि गर्न सक्छ, कसैलाई दुःख दिने नियतले भने उसलाई झुटा उजुरी गरेको ठहरियो भने 500 रुपियाँसम्म जरिवाना गर्ने भन्ने व्यवस्था छ। यो चाहिँ यसमा 1000 भन्यो नि, यो अब जस्तै यो सिम्बल यहाँ हेर्नुभयो भनेदेखि यो पनि दोस्रो संशोधनमा थप गरेको छ, यो 29 सालतिर गरेको छ, यसलाई चाहिँ अलिक सिरियस मानेर यो केसमा चाहिँ 500 रुपियाँसम्म गरेको छ। अनि 5मा 12को 5मा चाहिँ स्वीकृति नलिई कसैले सर्वेको काम गर्यो भने 20,000 रुपियाँसम्म जरिवाना गर्न सक्नेछ भनेर भनेको छ। यो चाहिँ यसमा 20,000 भन्यो नि त, यो चाहिँ तपाईँले यसो ऐन हेर्दा पनि ख्याल बुझ्न सक्नुहुन्छ। यहाँ यो सिम्बल दिएको छ, यो भनेको चाहिँ भने आठौँ संशोधनमा थप गरे। आठौँ संशोधन भनेको यो 56 58 कहिले गरेको हो, त्यो बेलामा गरेको भए हुनाले 20,000 रुपियाँ भनेर धेरै छ नि त, यस्तो छ। यो चाहिँ के गरेमा कति जरिवाना हुने तपाईँहरूले ख्याल गर्नु होला। र कतिपय ठाउँमा चाहिँ मालपोत कार्यालयको प्रमुख भनेर लेखिदिएकै छ होइन, यो लेखेको ठाउँमा त फला उसैले गर्ने भयो, नलेखिएको ठाउँमा तोकिएको अधिकारी भनेको छ, त्यो तोकिएको अधिकारी चाहिँ नियमावलीमा तोकिया छ, त्यो नियमावलीमा कुन अधिकारी तोकिया छ भन्ने कुरा म अहिले तपाईँहरूलाई देखाउँला। र 14मा चाहिँ नियम बनाउने अधिकार भनेको छ, मैले हिजो पनि भने नियम नेपाल सरकारले बनाउँछ, तर नेपाल सरकारले नियम बनाउनलाई चाहिँ ऐनमा नै अधिकार दिएको हुनुपर्छ। जस्तै जग्गा नापजाँच ऐनले चाहिँ दियो, यहाँ 14मा भन्यो नियम बनाउन सक्छ है नेपाल सरकारले आवश्यक परेको भनेर भनेको छ, तर कुनै ऐनमा यदि यो दफा हुँदैन थियो भने नियम बनाउन नेपाल सरकारले पाउँदैन। तर सामान्यतया के हुन्छ भने ऐनमा नियम बनाउन सक्ने भनेर नेपाल सरकारले नियम बनाउन सक्ने भनेर प्रायः जसो ऐनमा राखेको हुन्छ। यो अघिको काम कारबाहीको मान्यता भन्छ। जस्तै अब जग्गा नापजाँच ऐन 2019 आउनुभन्दा अगाडि पनि मुलुकी ऐनको जग्गा जमिन गोसराको 7, 8, 9 र 10 महल थिए यो जग्गा नापीसँग सम्बन्धित। अनि जग्गा नापजाँच सम्बन्धी नेपाल कानुन भन्ने थियो जग्गा नापजाँच ऐन 2019 आउनुभन्दा अगाडि। र यो मुलुकी ऐनको यो महलहरू 7, 8, 9, 10 र जग्गा नापजाँच सम्बन्धी नेपाल कानुन यो दुईटा अनुसार पहिला काम भइरहेको हुन्थ्यो 19 सालभन्दा अगाडि भने त्यो ऐन बमोजिम काम भएका छन् भने पनि यसै ऐन बमोजिम भएको मानिने भनेर अगाडिको कामको मान्यता दियो 15मा। र 16मा चाहिँ के गर्यो भन्दाखेरि अब चाहिँ मुलुकको ऐनको जग्गा जमिन गोसराको 7, 8, 9 र 10 महल यो अब खारेज भयो र जग्गा नापजाँच सम्बन्धी नेपाल कानुन भन्ने अब खारेज भयो भनेर भनिदियो। अब अहिले त मुलुकी ऐन भनेर पनि छैन होइन, मुलुकी ऐनको ठाउँमा चाहिँ देवानी संहिता र फौजदारी संहिता छ।
र यो विषय हो, 16वटा दफाहरू छन् है। यसको मैले अलि डिटेलमा गएँ जस्तो लाग्छ। अब यहाँ तपाईँहरूको केही क्वेसन छ भने त्यसमा म सरसर्ती जान्छु अनि हामी नियमावलीको कुरा गरौँ। जग्गा घटबड भएमा पुनः नापी हुँदा 7 दिनको सूचनाको म्यादभित्र तेरो मेरो बाहेकको उजुरी नापी टोली कति दिनभित्र, नापी टोलीले कति दिनभित्र टुङ्गो लगाउनु पर्छ भनेर भने चाहिँ यसको चाहिँ एक्ज्याक्टली यति दिनभित्र भनेर लेखेको जस्तो मलाई लाग्दैन है। तैपनि म स्योर भएर म हेरेर चाहिँ कन्फर्म गरेर बनाउला है, यसको म भोलि बनाउला। यति दिनभित्रै टुङ्गो लाउनु पर्ने भनेर चाहिँ तोकेको छ जस्तो चाहिँ मलाई लाग्दैन, तैपनि म हेरेर कन्फर्म भएर मात्र भन्छु। जस्तै ऐन नियमको कुरा हचुवाको भरमा भन्नु हुँदैन, जे लेखाएको छ त्यही भन्नुपर्छ। अर्को के भन्नुभएको छ, जग्गा घटबड भएमा पुनः नापी हुँदा यदि साबिकभन्दा कम भए जग्गा भने त मुद्दा हाल्न जाला नि त सर, हामीले नाप्न नजानेर मेरो जग्गा कम भयो भनेर। यस्तो छ। अब ऐनले के भनिदिएको छ भन्दा जग्गा घटबड भयो भनेदेखि जे छ त्यही बमोजिम हुने भनेर भनेको छ, तर नियतवश चाहिँ एउटाको जग्गा बढाइदिएर त्यो काटेर अर्काकोमा हालिदिन भनेको होइन। र त्यस्तो भयो भनेदेखि अब त्यहाँनिर अब कोहीको बाटो विस्तार भएर अथवा अरू कुनै कारणले घटबड भएको अथवा साबिक नापीको नक्सामा त्रुटि थियो, त्यो कारणले चाहिँ साबिकको पूर्जाभन्दा फरक परेको छ भनेदेखि एउटा भयो होइन। तर त्यो गर्दा पनि चित्त बुझेन भनेदेखि चाहिँ जग्गा धनी जान सक्छ, अदालत जान सक्छ, उसलाई अदालत जाने मौका सधैँ नै हुन्छ। यो जरिवाना कुन निकायले गर्छ भनेर भनेको छ होइन, जरिवाना चाहिँ त्यो नियमावलीमा तोकेको छ। यो मैले यहाँ दण्ड सजाय भनेर भनेको छ। जस्तै 12 को 1 मा जुन व्यवस्था थियो नि, त्यसमा तोकिएको अधिकारी को हो त भन्दा जग्गा नामजद नियमावलीको 58 को 34 को 1 मा तोकिया छ। त्यसमा को तोकिया छ भन्दा नापी कोषारा वा नापी कार्यालयको प्रमुख तोकिया छ। 12 को 1 बमोजिम सजाय गर्ने यसले हो। त्यसो 12 को 2 बमोजिम सजाय गर्ने भनेको तोकिएको अधिकारी को भन्दा नापी शाखाको प्रमुख। 12 को 3 बमोजिम कसले गर्छ? मालपोत कार्यालयको प्रमुख, ऐनमै लेखिदिएको छ। 4 मा को छ भन्दाखेरि नापी शाखाको प्रमुख। 12 को 5 मा कसले गर्छ त भन्दा महानिर्देशकलाई तोकिया छ। 12 को 6 मा महानिर्देशकलाई पनि तोकिया छ है। यो तपाईँको प्रब्लम, तपाईँको क्वेसनको सल्भ भयो होला। कुन निकायले गर्छ जरिवाना भने त्यो निकायले गर्छ। अहिले कति गर्छन् भनेको छ, अहिले ऐनमा जे भनेको छ त्यही गर्नुपर्छ। ऐनमा 5 रुपियाँ भनेको छ 5 रुपियाँ गर्नुपर्छ, कि त भने ऐन संशोधन गर्नु पर्यो होइन। अब अहिले चाहिँ 5 रुपियाँ जरिवाना गरेर त अब यसको भ्यालु नै छैन, अथवा 50 रुपियाँ 100 रुपियाँ गरेर त के गर्ने? यो खास जरिवाना गराएको किन त भन्दाखेरि जरिवाना तिर्नुपर्ने हुन्छ, यो भएपछि मान्छे अलिकति डराउन् भन्नको लागि हो। तर 500 रुपियाँ जरिवाना छ अथवा 5 रुपियाँ जरिवाना छ भने त्यो त भ्यालु धेरै छैन नि त। त्यो हुनाले खास यो जरिवानाको खासै अर्थ नहुन सक्छ। त्यो हुनाले यो संशोधन गर्नुपर्छ भनेर ऐन संशोधन गर्नुपर्छ, होइन भने ऐनमा जे भनेको छ त्यति मात्र लिनुपर्छ, बढी लिन पाइँदैन। इम्पोर्टेन्ट दफाहरू, अब ऐन नियमको इम्पोर्टेन्ट दफा भन्ने हुँदैन, सबै सर चाहिँ हेर्नुपर्छ। तर मैले यो तपाईँहरूलाई हिजो पनि नोट जस्तो अब के भन्ने टिपोट भनौँ न यसलाई, ऐनको टिपोट बनाएको छु। टिपोटमा यी 16वटै दफाको यी सर राखेर होइन, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ अब यति मात्र हेरेर पुग्दैन है, अघि पनि मैले भने ऐन त सर र सबै हेर्नै पर्छ। तर अब इक्जामको अगाडितिर सर र म एकपल्ट यसो हेरेर रिभिजन गर्नको लागि मात्र हो यो। रिभिजन गर्नको लागि अलि महत्त्वपूर्ण लागेको, मलाई महत्त्वपूर्ण लागेको हो यो। जस्तै क्वेसन बनाउनेलाई त अर्कै महत्त्वपूर्ण पनि लाग्न सक्छ होइन। त्यो हुनाले यो चाहिँ मैले यहाँ बनाइदिएको छु, महत्त्वपूर्ण भन्नुभएको छ, यो चाहिँ यसमा छ। 8, 9, 10 दफा किन पढ्नु भएन भनेको छ होइन। हामी धेरै नै ढिला भइसक्यौँ, अब त्यो चाहिँ 8, 9, 10 त्यति धेरै महत्त्वपूर्ण पनि छैन भन्ने हिसाबले पढिदिएन है। म्युट गरिदिनु भन्नुभएको छ कि मैले बोलेको सुन्ने छैन? ओके,
सुनिया छ सर, सुनिया छ। म्युट हुनुहुन्छ, सबैजना म्युट गरेको छ।
ए ठिक छ। ल अब यो ऐनको चाहिँ मोटामोटी मैले यति नै भने, ऐनको चाहिँ मैले लगभग दफा अनुसारै गएको छु होइन। अब नियमावलीमा चाहिँ मैले जुन यो टिपोट गरेको छु टिपोटबाट जान्छु। अब यसमा अहिलेसम्मको ऐनमा केही क्वेसन छ भने यहाँ राख्नु होला। म अब अहिलेसम्म भए अहिले नभए भोलि चाहिँ तपाईँहरूको क्वेसनको कन्फ्युजनको चाहिँ समाधान गर्ने प्रयास गरौँला। र अब जग्गा नापजाँच नियमावलीमा जाउँ। नियमावली चाहिँ मैले यो टिपोटबाट सर जान्छु, होइन भने हामीलाई अलि ढिला होला जस्तो लाग्यो। जग्गा नापजाँच नियमावली 2032 भनेर लेखाएको छ, यहाँ क्वेसन मार्क राखेको छु मैले। यो 32 चाहिँ अब हुनु हुँदैन, तर यो 56 सालमा सिलेबस बन्या हुनाले त्यो बेला 58मा नयाँ आएको जारी भएको हुँदा 32 राखेको होला भनेर मैले हिजो पनि भने। तर हामीले अब पछिल्लो संशोधनै हेर्नुपर्ने हुनाले 58कै हेर्नुपर्ने हुन्छ। नियमावली 32 र 58 एउटै हो भनेर भन्नुभएको छ। 32 र 58 एउटै होइन। 32 चाहिँ किन राखेँ भनेर मैले हिजो पनि भने, अहिले पनि थप भने होइन। यो चाहिँ सिलेबस तपाईँहरूको 56 सालतिर बनेको, 56 सालमा त 58 सालको नियमावली हुने कुरै भएन, भोलि 58मा नियमावली आउँछ भनेर कसैले सोच्ने कुरै भएन होइन। त्यही भएर त्यो बेलामा जग्गा नाप्दा नियमावली 2032 भनेर भने हो। तर तपाईँहरूको सिलेबसमा के भनेको छ भन्दा 3 महिना अगाडिसम्म संशोधन भएको त्यही हेर्नुपर्छ भने हुनाले अब 58 आइसकेको पनि 20 वर्ष जति भइसक्यो, अब 58 हेर्नुपर्छ भनेर 58को कुरा गरेको, एउटै चाहिँ होइन। अहिले पुनरावेदन अदालत भन्न पाउँछ भन्नुभएको छ, पाउँदैन, मैले अघि पनि भनिसकेँ, अहिले उच्च अदालत भन्छ। यो चाहिँ के हो भने ऐन संशोधनबाट चाहिँ पुनरावेदन अदालत लेखेको छ भनेदेखि त्यसलाई उच्च अदालत बनाउनुपर्छ क्या। यो चाहिँ ऐन संशोधनले नै गर्नुपर्छ। जग्गा धनी पूर्जा वितरण गर्न कुन निकायको आदेश लिन जरुरी छ भनेर भन्नुभएको छ। यो चाहिँ के छ भन्दा तपाईँहरूले कितानापी महाशाखाको भन्न खोज्नु भयो होला होइन। खास ऐनमा चाहिँ कुनै निकायले आदेश जारी गरेपछि लाल पूर्जा वितरण गर्नुपर्छ भनेर भनेको छैन ऐनमा। तर हाम्रो प्र्याक्टिस के छ भन्दा हाम्रो प्र्याक्टिस चाहिँ जग्गा धनी पूर्जा वितरण गर्नुभन्दा अगाडि नापी विभाग अन्तर्गतको किता नापी महाशाखाले त्यो नाप नक्सा भएको ठाउँमा चाहिँ यसो चेक जाँच गर्न जाने। चेक जाँच गर्न गएर केही समस्याहरू त्रुटि छ भने त्यसलाई चाहिँ यसो गर्नु भनेर सुझाव दिने, होइन भने चाहिँ ल अब पूर्जा वितरण गर्दा हुन्छ भनेर किता नापी महाशाखाले आदेश दिने चलन छ। तर यो ठ्याक्कै ऐन र नियमावलीमा लेखेको चाहिँ छैन, लेखेको छैन, तर प्र्याक्टिस त्यो हो है। तपाईँको क्वेसनहरू आयो भने चाहिँ अब कुन निकायको आदेश लिन जरुरी छ भनेर सोध्यो भने र अप्सनमा चाहिँ कितानापी महाशाखा पनि राखेको छ भने चाहिँ त्यो कितानापी महाशाखा लगाउनुहोस्, होइन भने चाहिँ ऐन र नियमावलीमा कितानापी महाशाखाले आदेश दिने भनेर कतै पनि लेखेको छैन। तर के छ भने कतिपय पुराना सरहरूलाई अथवा नयाँ सरहरूलाई नि कतिपयलाई के छ भने कितानापी महाशाखाको आदेश लिइरहेको छ प्र्याक्टिसमा, त्यो हुनाले लिनै पर्छ होला भन्ने जस्तो उहाँहरूको बुझाइ हुनसक्छ। त्यो हुनाले उहाँहरूले क्वेसन सेट गर्दा त्यस्तो आयो भने चाहिँ कितानापी महाशाखा भनेर लगाउनुपर्छ। तर ऐन नियममा चाहिँ लेखा छैन है, यसमा क्लियर हुनु होला। ल अब 58 पढ्नुपर्छ भन्नुभएको छ, 58 नै पढ्नु पऱ्यो नि त। अब 32लाई खारेज गरेर 58 आइसक्यो हुनाले 58 नै पढ्नु पर्यो। यो चाहिँ जस्तै ऐन नियमावलीको कस्तो सम्बन्ध छ भन्नुभएको छ होइन। ऐन भनेको मैले हिजो नि भने ऐन भनेको संसदले बनाउने हो, संसद भने जनताले चुनेर पठाएको प्रतिनिधि। अब संसदले बनाएकोलाई चाहिँ के भन्छ भन्दाखेरि त्यहाँ त सबै हुन्छ नि, एउटा पार्टीको मात्र भन्ने हुँदैन, त्यहाँ सबैको प्रतिनिधित्व हुन्छ। त्यो हुनाले जनताले को प्रतिनिधिले बनाएको हुनाले यो चाहिँ सबैले अपनत्व ग्रहण गर्छन्। तर नियमावली भनेको के हो भने ऐनले दिएको अधिकार प्रयोग गरेर ऐनले चाहिँ अब सबै विषयमा उल्लेख गर्न ऐनमा सम्भव नहुँदा नियमावलीले थप व्याख्या गर्नको लागि चाहिँ नियमावली बनाउने हो। ऐनभन्दा नियमावली फरक किसिमले बनाउनु हुँदैन, भन्नुको मतलब ऐनसँग बाजिने गरी बनाउनु हुँदैन। तर नियमावली चाहिँ नेपाल सरकारले बनाउन सक्छ ऐनले दियो भने। र नेपाल सरकार भनेको त संसदमा जति रिप्रेजेन्टेसन हुन्छ, नेपाल सरकार भनेको मन्त्री परिषदमा प्रधानमन्त्री मन्त्री त ती सबै नहुन सक्छन् नि। संसदमा मानव 5वटा दल छ भने सरकारमा त एउटा दलले मात्र सरकार बनाए हुन सक्छ। भने के हो त भन्दाखेरि सरकार भने एउटा दल हो भनेपछि त्यो दलले चाहिँ आफूलाई फेभर हुने टाइपले चाहिँ नियमावली बनाउन सक्ने रिस्क रहन्छ। त्यो हुनाले चाहिँ के हुन्छ भन्दा ऐन भनेको संसदले बनाउँछ, यो चाहिँ मोर ब्रोड हुन्छ, अलि धेरैको अपनत्व हुनसक्छ। नियमावलीमा नि अपनत्व नहुने त होइन, तर नियमावली भनेको चाहिँ ऐन बनाउँदाखेरि जति जनताको रिप्रेजेन्टेसन हुन्थ्यो नियमावलीमा त्यति नहुन सक्छ। यो विषय चाहिँ बुझ्नुपर्छ। यो के सम्बन्ध यस्तै सम्बन्ध भनेर त्यस्तो भन्न सक्ने अवस्था हुँदैन। ऐनसँग नियमावली बाँध्नु हुँदैन र दण्ड सजायहरूको व्यवस्था ऐनमा नै गर्नुपर्छ होइन। नियमावलीले चाहिँ थप ऐनमा भएका कुराहरूलाई व्याख्या गर्ने हो। यस्ता यस्ता कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। नियमावली कसले बनाउँछ भन्ने कुरा मैले पटक पटक भनिसकेँ। ऐनले अधिकार दिएको हुन्छ, नेपाल सरकारले बनाउँछ। ऐनले अधिकार दिएको छैन भने चाहिँ नेपाल सरकारले बनाउन पाइँदैन। कतिपय अवस्थामा नियमावली चाहिँ अदालतले पनि बनाउँछ, जस्तै अदालतसँग सम्बन्धित नियमावली अदालतले बनाएको पनि पाइन्छ होइन। अब क्वेसनमा आयो भने सामान्यतया नेपाल सरकारले भनेर त्यसरी आउँछ होला। ठिक छ, यो निर्देशिकामा हो नि कितानाबी महाशाखा भन्नुभएको छ, अब निर्देशिकामा हो, त्यही भएर निर्देशिकामा चाहिँ कितानाबी महाशाखाको आदेश बमोजिम पूर्जा वितरण गर्नुपर्ने भनेर भनेको छ र ऐन नियममा भनेको छैन भने त्यो बाध्यकारी हुँदैन। जस्तै कुनै कार्यालयले चाहिँ कितानापी महाशाखाको आदेश नलिकन पूर्जा वितरण गर्यो भने पनि त्यसलाई गैर कानुनी भनेर भन्न सक्ने अवस्था चाहिँ हुँदैन। ल, अब म नियमावलीमा जान्छु है त। यहाँ के छ भने जग्गा नापजाँच ऐनको दफा 14 ले दिएको अधिकार प्रयोग गरी बनाइयो है। अधिकार दिएको छैन भनेदेखि बनाउन पाइएन। यसमा चाहिँ परिच्छेद छ, ऐनमा चाहिँ परिच्छेदहरू छैन है। नियमावलीमा चाहिँ परिच्छेदहरू कतिवटा छ भन्दा तपाईँहरूलाई नि याद छ होला कतिवटा परिच्छेद छन् भनेर पनि यस्ता यस्ता क्वेसन नै सोधिदिन्छ कहिलेकाहीँ। ठ्याक्कै मलाई 6वटा परिच्छेद र 38वटा नियम। मैले यो नोटमा चाहिँ कि मेरो एउटा अलिकति मैले त्रुटि भेटाइसकेको छु है, यही नोटमा, ओके, यही नोटै हेरिरहेको छु म। 6वटा परिच्छेद, 38वटा नियम र 14वटा अनुसूची। कहिलेकाहीँ यस्तो पनि क्वेसन सोधिरहेको हुन्छ, त्यो तपाईँहरूले ख्याल गर्नुहोस् है। र यहाँनिर मैले अब यो छलफल गर्ने बेला तपाईँहरूलाई भन्छु, यहाँ एउटा मैले त्रुटि आफ्नै मिस्टेक भेटाइसकेको छु होइन। ओके, ओके, ल यसमा चाहिँ ऐनमा भएको कुरालाई थप व्याख्या गर्ने हो नियमावलीले। 1 नम्बर परिच्छेदमा प्रारम्भिक नाम, संक्षिप्त नाम र प्रारम्भ परिभाषा लगायतको विषय छन्। र यसमा चाहिँ नापी अधिकृत भनेको को हो लगायतको विषय चाहिँ नियमावलीमा परिभाषा गरेको छ। तपाईँहरूले मालपोत ऐन हेर्नुभयो भने चाहिँ मालपोत अधिकृत भन्नाले फलानु भनेर ऐनमै परिभाषित गरिदिएको छ। तर जग्गा नापजाँच ऐनमा चाहिँ नापी अधिकृत भन्नाले को हुने भन्ने लगायतको विषय चाहिँ नियमावलीमा छ, ऐनमा छैन है। यो कुरा हेर्नु होला। र नापजाँच हुनु पूर्व सूचना प्रकाशन गर्नुपर्ने भनेर भनेको छ यो नियम 3 मा। र नापजाँच गर्ने लगायतको विषय छ। म यसमा त्यति धेरै डिटेलमा नजाउँ होला। यो चाहिँ 15 दिन अगाडि सूचना निकाल्ने, अनि 7 दिने सूचना प्रकाशित गर्ने नाप नक्सा भएपछि दाबी 7 दिनभित्र दाबी विरोध परेन भने फिल्डबुकमा दर्ता गर्ने, पृथक तलाहरूमा पृथक स्वामित्व भयो भने सोही अनुसार गर्ने, 3D क्याडेस्ट्रको कुरा, यो 7 दिने सूचनामा चित्त नबुझ्नेले उजुरी दिन सक्ने, तेरो मेरो परेकोमा बाहेक नापी टोलीले 15 दिनभित्र भनेको रहेछ है। यो अहिलेको साथीको यो तेरो मेरोमा परेको बाहेक, तेरो मेरो परेको छ भने चाहिँ अर्कै भयो, होइन भने चाहिँ 15 दिनभित्र निर्णय गर्नुपर्ने भनेको छ है। अघि म त एकजनाले क्वेसन गर्नुभएको थियो, त्यसको यहाँ रहेछ। र नापी टोलीले चाहिँ दर्ता गर्न आउनाले नापी टोलीले है, नापी टोली र नापी कोषारा यसमा कहिलेकाहीँ त्यसरी सोधिरहेको हुन्छ। यो के छ भन्दाखेरि नाप नक्साको काम, जग्गा दर्ताको काम नापी टोलीले गर्छ, तर अलि ठुला खालका निर्णयहरू, तेरो मेरोका निर्णयहरू गर्नु पर्यो, छुट जग्गा दर्ता गर्नु पर्यो, यस्तो यस्तो पर्यो भने चाहिँ नापी कोषाराले गर्छ है। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। यो चाहिँ दोस्रो पटक सूचना प्रकाशन गर्ने, 5 रुपियाँ जरिवाना गर्ने, 15 दिनको म्याद दिने, अनि यो 15 दिनभित्र पनि आएन भनेदेखि प्रतिनिधिहरू राखेर, जनप्रतिनिधिहरू राखेर चाहिँ मौजुदा दर्ता श्रेष्ठ भिडाएर दर्ता गरिदिने। के हो भने जग्गा धनी अथवा निजको प्रतिनिधि उपस्थित नभए पनि दर्ता गरिदिन सक्ने भन्ने व्यवस्था छ है नियमावलीमा। यो अस्थायी दर्ता सम्बन्धी व्यवस्था अघि पनि मैले भने, पुनः नापजाँच भएको बाहेकको अवस्था तेरो मेरो परेकोमा नापी टोलीले गोसरामा पेश गरेर गर्ने र नापी गोसराले 30 दिनभित्र अस्थायी दर्ता गरिदिने भनेर भन्यो। तेरो मेरो परेकोमा बाहेक 15 दिनभित्र गर्नु पर्यो, तेरो मेरोमा परेकोमा 30 दिनभित्र गर्नु पर्यो। तेरो मेरो पर्यो भनेदेखि गोसराले गर्छ, होइन भने टोलीले गर्छ है। तेरो मेरो छुट जग्गा अलिकति सिरियस केस भयो भने गोसराले गर्छ। सिमाना छुट्याउने भन्ने छ र विवाद उठेमा कसले गर्ने भन्ने कुरा चाहिँ तोकिएको अधिकारी भनेको थियो ऐनमा। कसलाई तोकियो त भन्दा गाविस वा वडाको हकमा विवाद पर्यो भने प्रमुख जिल्ला अधिकारीले, जिल्ला र अञ्चलको पर्यो भनेदेखि चाहिँ प्रजिएको सिफारिसमा स्थानीय विकास मन्त्रालयले, अहिले स्थानीय विकास मन्त्रालय भन्दैन, सङ्घीय मामला तथा स्थानीय विकास, सङ्घीय मामला तथा के भनेर भन्छ, त्यो मन्त्रालयले गर्ने हो। जिल्ला र अञ्चलको हकमा चाहिँ प्रजियाले सिफारिस मात्र गर्ने हो, वडा र गाविसको हकमा चाहिँ प्रजियाले निर्णय गर्ने हो भन्ने हिसाबले नियमावलीमा तोकेको छ। र 9मा जग्गाको क्षेत्रफल निकाल्ने र संशोधन गर्ने लगायतको विषय छ। अघि मैले त्रुटि भनेको चाहिँ के हो भन्दाखेरि यो ऐनमा हो होइन। ऐनमा जस्तै के भन्छ भन्दा ऐनको चाहिँ दफा र उपदफा भन्छ है। दफा 12, दफा 12 को उपदफा 1 भनेर भन्छ यसलाई।
तर नियमावलीमा चाहिँ नियम भनेर भन्छ। यहाँ मैले उपदफा दफा यसरी लेखेको छु होइन। यो खास के भन्नुपर्छ भन्दा जग्गा नामजद नियमावली 2058 को नियम 34 को उपनियम 1 बमोजिम भन्नुपर्छ। दफा र उपदफा भनेको ऐनमा हुन्छ होइन, संविधानमा पनि दफा उपदफै भन्छ, तर नियमावलीमा चाहिँ नियम र उपनियम भन्नुपर्छ। यहाँनिर मैले यो जग्गा नामजद नियमावलीको दफा 34 को उपदफा 1 लेखेको छु होइन। यहाँ अरूमा पनि त्यस्तै गरेर दफा 34 को उपदफा 2 लेखेको छु। यो खास नियम 34 को उपनियम 2 भन्नुपर्छ है। यो चाहिँ मेरो त्रुटि भएको छ, तपाईँहरूले ख्याल गर्नु होला है। ओके, अब अस्थायी दर्ताको कुरा भयो होइन, सिमाना छुट्याउने कुरा भयो, क्षेत्रफल निकाल्ने, छुट जग्गा दर्ता सम्बन्धी यो चाहिँ अलिकति क्वेसन सोधिरहेको हुन्छ। नापजाँच हुनै छुट भएको अथवा दर्ता नापजाँच भए पनि दर्ता हुन छुट भएको। कहिलेकाहीँ नापजाँच भयो, फिल्डबुकमा नाम कायम भयो, दर्ता हुन छुट्या पनि हुनसक्छ, फिल्डबुकमा नाम कायम नभए पनि हुनसक्छ होइन। यो कुरा चाहिँ अब कन्डिसन हेरेर हुन्छ। यस्तो भयो भने चाहिँ नियम 11 को समितिमा पेस गरेर समितिले सिफारिसको बमोजिम गर्ने हो। यो चाहिँ 11मा, नियम 11मा चाहिँ छुट जग्गा दर्ता सिफारिस समिति भनेर छ। र यसमा को को हुन्छन् भन्दा नापी गोसरा प्रमुख, मालपोतको अधिकृत, जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधि, जिल्ला वनको अधिकृत प्रतिनिधि र सम्बन्धित स्थानीय निकायको अध्यक्ष सदस्य हुन्छ। भनेपछि 5 जनाको समिति हुन्छ। र यो 5 जनाको समितिले दर्ता गर्ने होइन है, दर्ता गर्न सिफारिस गर्ने हो। दर्ता गर्ने त घोषराले हो, तर यो समितिले चाहिँ ल यो यसको नाममा छुट जग्गा दर्ता गर्न ठिक छ भनेर सिफारिससम्म मात्र गर्ने हो। दर्ता गर्न त सम्बन्धित नापी गोसरामै जानुपर्छ। यो कुरा भयो। यो समितिमा को को हुन्छन् यताउता भन्ने टाइपको क्वेसन आइरहेको हुन्छ। यो चाहिँ अघि पनि मैले भने यो नापी कार्यालयको छुट जग्गा दर्ता सिफारिस समिति हो। मालपोत कार्यालयमा पनि छुट जग्गा दर्ता सिफारिस समिति हुन्छ, त्यसमा चाहिँ 3 जना मात्र सदस्य हुन्छन्। त्यो कुरा मालपोत नियमावली पढ्दाखेरि आउला। अर्को यो दर्ता श्रेष्ठता मिलाउन सक्ने भनेर भनेको थियो। खुलो बाटोको चाहिँ परिवर्तन भयो भनेदेखि गोसरामा निवेदन दिने भनेर भनेको छ। अब गोसरा भनेको नापी कार्यालय पनि हुन्छ है। यो गोसरा भनेको हुनाले मैले यही लेखेको छु, अहिले नापी गोसरा छैन, नापी कार्यालय भन्नुपर्छ अथवा विशेष नापी कार्यालय र नापी गोसरामा निवेदन दिनुपर्ने भनेको छ। र दर्ता श्रेष्ठ मिलाउने भनेको जुन कुलो बाटो सट्टापट्टा गर्ने पनि भनेर बुझ्छौँ हामीले, त्यो गर्नको लागि चाहिँ हुन्छ हुँदैन भनेर सिफारिस चाहिँ यही यो छुट जग्गा दर्ता सिफारिस समिति छ नि, यही समितिको सिफारिस भएमा भने मात्र गर्न पाइन्छ। यो समितिले सिफारिस गरेको छैन भने गर्न पाइएन। र 13मा, नियम 13मा के छ भन्दा सरकारी सार्वजनिक जग्गासँग जोडिएको जग्गाको कसैको क्षेत्रफल घटबढ भयो भने त्यस्तो केसमा पनि यो नियम 11 को जो छुट जग्गा दर्ता सिफारिस समिति भनेर बुझ्छौँ, त्यही समितिले चाहिँ सरकारी सार्वजनिकसँग जोडिएको किताको क्षेत्रफल घटबढ भयो भने यो समितिले चाहिँ ल ठिक छ घटबढ बमोजिमै गर्नु भन्यो भने त्यही बमोजिम गर्नुपर्छ। नियम 14मा चाहिँ प्रमाण पूर्जा, जग्गाधनी दर्ता प्रमाण पूर्जा, लाल पूर्जा पनि भन्छौँ, लाल पूर्जा दिनपर्ने भनेर भन्ने छ। यो चाहिँ लाल पूर्जा तयार गरेर जग्गावाला वा निजको प्रतिनिधिलाई दिनपर्ने, अपार्टमेन्टको पूर्जा छुट्टा छुट्टै दिनपर्ने र यो पूर्जा प्राप्त गरेपछि व्यक्तिको हातमा पूर्जा परेपछि उसलाई केही चित्त बुझेन भनेदेखि पूर्जा पाएको मितिले 60 दिनभित्र उजुरी गर्नुपर्ने र थप 60 दिनभित्र निर्णय गरिसकिदिनुपर्ने भन्ने विषय छ। ओके, अब सरकारी सार्वजनिक जग्गाको दर्ता भन्ने व्यवस्था छ 15मा। कस्तो कस्तो जग्गा चाहिँ सरकारी जग्गाको रूपमा दर्ता गर्ने भन्दा सरकारी कार्यालयले भोग गरेको छ भने त्यसलाई सरकारी निकायकै नाममा गरिदिने, सरकारी वन क्षेत्रको जग्गा सरकारीमा गर्ने, अरू सरकारी जग्गा लगायतका विषयहरू, साबिकको सरकारी जग्गा व्यक्तिले भोग गरेको भए पनि सरकारी नै कायम गर्ने भनेर छ है। यी कुराहरू तपाईँहरूले हेर्नु पर्ला सरसर्ती। र मौजुदा दर्ता श्रेष्ठता भिडाई दर्ता गर्ने भन्ने छ होइन। पुनः नापी भएको क्षेत्रमा त साबिकको नक्सा श्रेष्ठता हुन्छ, त्यसैलाई भिडाएर दर्ता गर्ने भन्ने विषय छ। र अर्को एउटा के छ भने 16को 2मा व्यक्तिको जग्गा पुनः नापीमा खोलामा परेकोमा क्षेत्रीय किताबको बिरुवामा खोला उल्लेख गरी कैफियत महलामा जग्गा धनीको स्वामित्वको बेहोरा खुलाउने भन्ने छ। जस्तै यो चाहिँ कस्तो भने तराईतिर यस्तो समस्या धेरै हुन्छ, खोलाले धार परिवर्तन गरिरहेको छ, ठुलो चौडाइको खोलाहरू हुन्छ, कहिले एकतिरबाट बग्छ कहिले अर्कोतिरबाट बग्छ। र सुरु नापीमा चाहिँ व्यक्तिको नाममा दर्ता भएको जग्गा थियो, अहिले पुनः नापी हुने बेला चाहिँ त्यहाँ खोलो पस्यो, अहिले खोलो छ, पानी बगिरहेछ, तर सुरु नापीमा व्यक्तिकै जग्गा हो भने त त्यो भोलिको दिनमा खोलो चाहिँ साबिककै ठाउँमा फर्कियो भने त त्यहाँ त धेरै व्यक्तिको जग्गाहरूले त पाउनु पर्यो नि त, त्यसलाई ल्यान्ड रेस्टिट्युसन भनेर भन्छ होइन। त्यस्तो हुनाले चाहिँ के गर्नुपर्छ भन्छ भन्दा फिल्डबुकमा बिरुवामा चाहिँ खोला नै भनेर जनाउनुपर्छ, तर कैफियतमा चाहिँ यसमा फलानु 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 जग्गा धनीको चाहिँ फलानु फलानु किताहरू पर्छ भनेर खुलाइदिनुपर्छ भन्ने प्रावधान छ।
यो चाहिँ त्यति धेरै प्र्याक्टिसमा चाहिँ छैन, तर यो चाहिँ किन खुलाउनु परेको त भन्दा भोलि मानौ खोलाले चाहिँ आफ्नो धार परिवर्तन गरेर साबी बमोजिम नै खोला बग्यो भने को कसको जग्गा थियो त त्यहाँ भनेर त्यो विवरण चाहिँ कैफियतबाट जानकारी हुन्छ भनेर यसरी कैफियतमा बेहोरा जनाइदिनुपर्छ भन्ने व्यवस्था छ है। 17मा चाहिँ 17(1) मा दर्ता श्रेष्ठहरूमा केही विवरण फरक पर्यो, मानौ दर्ता श्रेष्ठमा नाम थरपतन फरक पर्यो, अरू चाहिँ किता नम्बरहरू चाहिँ त्रुटिवश फरक परेको रहेछ भने, क्षेत्रफलमा फरक परेको रहेछ त्रुटिवश भने त्यस्ता कुराहरू चाहिँ सच्याउन सक्ने भन्ने छ। र 17को 2 मा एउटा के प्रावधान छ भन्दा नक्साको जग्गाको वास्तविक स्थिति भन्नुको मतलब भोगचलन र नक्सामा चाहिँ त्रुटिकै कारणले समस्या रहेछ, प्राविधिक त्रुटिको कारणले कुनै ठाउँमा नक्सा र भोगचलनमा फरक परेको रहेछ भने त्यो चाहिँ नापी विभागको सहमति लिएर सुधार गर्नुपर्छ, सुधार गर्न सकिन्छ भन्ने व्यवस्था 17(2 मा छ। 17(2 पनि धेरै प्रचलनमा हुने नियम हो। 18मा अब कर्मचारीहरू चाहिँ जुनसुकै जग्गामा प्रवेश गर्न सक्छ भन्ने कुरा छ। 19मा नियन्त्रण बिन्दु खडा गर्दा मालपोत कार्यालयको मूल्याङ्कन बमोजिम क्षतिपूर्ति दिने भनेर भनेको छ। तोकिए बमोजिम क्षतिपूर्ति दिने भनेर ऐनमा भनेको थियो। कति त तोकिएको भन्दाखेरि मालपोत कार्यालयको मूल्याङ्कन जति छ त्यही अनुसार दिने भनेको छ। हिजो पनि मैले एउटा क्वेसनको यसो छलफल गरेको थिएँ, तोकिए बमोजिम दिने भन्ने छ। यो परिच्छेद 2 मा चाहिँ जग्गा नापजाँच गर्ने, क्षेत्रफल कायम गर्ने लगायतको विषय थियो भने 3 मा चाहिँ किसिम वर्गीकरण गर्ने, त्यो ऐनको प्रस्तावनामै थियो नि, किसिम वर्गीकरण गर्ने र नापजाँच गर्नको लागि ऐन बनाउनु परेको भनेर थियो होइन। अनि परिच्छेद 3 मा चाहिँ किसिम वर्गीकरणको विषय छ। यो मैले बोलेको सुनिरहेछ? एकजना साथीहरूले भनिदिनुहोस् त।
सुनिरहेको छ सर, सुनिरहेको।
अलि फास्ट भयो कि जस्तो लागेको छ मैले बोलेको है, बोलेकोहरू बुझिराखेको छ, हुन त तपाईँले मात्र भनेको जस्तो होला। यहाँ केही तपाईँहरूको कन्फ्युजनहरू अरू केही छ भनेदेखि कमेन्टहरू छ भने यहाँ मेसेजमा गर्नुहोला है। यो विधायिका कसले बनाउँछ भन्दा नेट गयो। यो परिच्छेद कतिवटा, अनुसूची कतिवटा भन्ने कुरा ठ्याक्क नियमावली हेऱ्यो भने नि जानिन्छ र मैले यसमा पनि राखिदिएको छु है, यो त्यहाँबाट हेर्नु होला। ठ्याक्क कण्ठै चाहिँ नि मलाई पनि छैन, हेर्नै पर्छ। 6वटा परिच्छेद र कति 38वटा नियम भन्छ है, नियमावलीको नियम भन्छ, दफा भन्नु हुँदैन, मैले त्यहाँ तपाईँहरूलाई अघि पनि भने। र अनुसूची कतिवटा भन्ने छ, यसको चाहिँ नियमावलीको अनुसूची पनि ख्याल गर्नुपर्ने हुन्छ। ओके, अहिले अनुसूचीमा हामी जाउँला। मैले हिजो विधेयक कसले बनाउँछ भनेर सोध्ने बित्तिकै नेट गयो भन्ने छ। यस्तो हुन्छ, विधेयक ऐनलाई नै संसदबाट पास नहुन्जेल विधेयक भन्छ होइन, विधायिका होइन विधेयक हो। विधायिका भने सांसद हुन्, सांसदलाई विधायिका भन्छ है। विधेयक भने चाहिँ ऐन बन्नुभन्दा अगाडिको डकुमेन्टलाई विधेयक भन्छ है। गुठी विधेयक भनेर तपाईँहरूले सुन्नुभयो होला। त्यो चाहिँ अब संसदबाट पास भयो भने गुठी ऐन हुन्छ, पास नहुँदा चाहिँ गुठी विधेयक भन्ने हो। विधायिका भने चाहिँ विधेयक बनाउनेलाई विधायिका भन्ने हो। त्यही भएर यही विधायिका भन्नेबाटै तपाईँहरू क्लियर हुनुभयो। विधायिका भने संसद, संसदलाई विधायिका पनि भन्छ र विधायिकाले विधेयक बनाउँछ। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। भन्नुको मतलब संसदले बनाउँछ विधेयक अथवा संसदले ऐन बनाउँछ, संसदबाट पास भएपछि ऐन हुने हो। ओके, हाल गोसरा कतिवटा छन् सर भनेर भनेको छ। अहिले गोसरा छैन, अहिले चाहिँ गोसरा भनेर खारेज भइसकेको छ। अहिले चाहिँ विशेष नापी कार्यालय भनेर कतिपय ठाउँमा छन्। कहाँ कहाँ छन् भन्दा पहिला अछाममा थियो विशेष नापी कार्यालय, अछाम भन्ने, अछाममा अहिले छैन। अहिले विशेष नापी कार्यालय अर्घाखाँची, विशेष नापी कार्यालय पाल्पा, विशेष नापी कार्यालय सिराहा, विशेष नापी कार्यालय अर्घाखाँची, विशेष नापी कार्यालय दमक, यसै गरी डिजिटल नापी कार्यालय बनेपा भनेर यस्ता कार्यालयहरू छन्। अहिले चाहिँ गोसरा, पहिला नापी गोसराले गर्ने काम यी विशेष नापीहरूले अथवा डिजिटल नापीले गर्छन्। कतिपय ठाउँमा चाहिँ नापी कार्यालयमा नै नाप नक्सा शाखा गठन भएर तिनीहरूले काम गर्छ। छिटो भयो भनेर भन्नुभएको छ होइन। गोसरा नापी छ कि छैन भन्ने कुरा मैले अघि भने। गाविस बिचको सिमाना, गाविस र वडाको सिमाना चाहिँ प्रमुख जिल्ला अधिकारीले भनेर छ, अघि भनिसकियो। कतिवटा गोसरा भन्ने, अब यस्तो क्वेसन कहिलेकाहीँ कतिवटा गोसरा छन् भनेर नि सोधे जस्तो लाग्छ, यस्तो खास सोध्नु हुँदैन। अहिले गोसरा नै छैनन् होइन, विशेष नापी कार्यालय छन्, मैले अघि पनि भनिसकेँ।
17 को 2 को काम कसले गर्छ भनेर भन्नुभएको छ। यो 17 को 2 भनेको नक्सा सुधार गर्ने भन्ने विषय हो। यो चाहिँ सम्बन्धित नापी कार्यालयले गर्ने हो होइन, तर नापी विभागको सहमति लिएर गर्नुपर्छ। नापी विभागले स्वीकृति दियो भने मात्र, यो प्राविधिक त्रुटि नै हो भनेर नापी विभागले भनिदियो भने मात्र गर्न पाइन्छ। तर सरकारी सार्वजनिक जग्गासँग जोडिएको केसमा चाहिँ यो नियम 11 को समिति छ नि, जुन छुट जग्गा दर्ता सिफारिस समिति, त्यो सिफारिस समितिको सिफारिस पनि चाहिन्छ। नापी विभागको सहमति पनि चाहियो र सरकारी सार्वजनिक जोडिएको कित्ताको हकमा चाहिँ नियम 11 को जुन छुट जग्गा दर्ता सिफारिस समिति छ त्यसको सिफारिस पनि चाहिन्छ। ओके, यो दर्ता श्रेष्ठ मिलान फरक होइन, के हो भन्दा ऐनलाई थप व्याख्या गरिदिने मात्र हो नियमावलीमा। ऐनमा पनि छ होइन, 6 घमा छ, ऐनको 6 घमा दर्ता श्रेष्ठ मिलाउन सक्ने भन्ने व्यवस्था छ। त्यसलाई कुलो बाटो सट्टापट्टा पनि भनेर भन्छ। त्यो चाहिँ कुलो बाटो सट्टापट्टा गर्ने भनेर बुझाइ छ। त्यो र नियमावलीको दर्ता श्रेष्ठ मिलान फरक हो र भन्नुभएको छ, फरक होइन, एउटै नै हो। ऐनमा भएको कुरालाई थप व्याख्या गर्ने मात्र हो नियमावलीमा, फरक पर्ने गरी गर्न पाइँदैन। विशेष नापी कति छन् भन्ने कुरा अघि मैले भने कुन कुन छन् भनेर। यहाँ अर्को सर जग्गा दर्ता कसले गर्छ भनेको छ होइन। जग्गा दर्ता चाहिँ के छ भन्दा नापी टोलीले गर्ने हो जग्गा दर्ता। यो हेरेर छ है। अब तपाईँको छुट जग्गा दर्ता भयो भनेदेखि गोसोराले गर्नुपर्ने हुन्छ र सामान्य हिसाबले उजुरी परेको छैन भने चाहिँ नापी टोलीको अमिन सर्वेक्षकले सिफारिस गरेर टोली प्रमुखले चाहिँ जग्गा दर्ता गर्ने आदेश गर्छ। टोली प्रमुखले चाहिँ जग्गा दर्ता गर्ने निर्णय गर्छ अनि अमिन सर्वेक्षकले जग्गा दर्ता गराउँछन्। दुई गाविस बिचमा विवाद पर्यो, गाविस बिचको वडाको सिमाना विवाद पर्यो भने अमिन सर्वेक्षकले छुट्याउने होइन, त्यो चाहिँ तपाईँको प्रमुख जिल्ला अधिकारीले छुट्याउँछ, उसलाई अधिकार छ त्यो। यसो गरौँ है, तपाईँहरू क्वेसनहरू आइरहेछ, म यो नियमावली सरसर्ती सकाउँछु अनि त्यसपछि जाउँला है त। ओके, जग्गामा क्षतिपूर्ति दिने किसिम वर्गीकरण, किसिम वर्गीकरणमा सरसर्ती म जान्छु अनि त्यसपछि यो सरसर्ती सकाएपछि हामी त्यसमा क्वेसनको उसमा जाउँला। र किसिम चाहिँ पहिला के थियो भन्दा अवल दोयम सिम चार त्यो टाइपले गर्थ्यो होइन, खेततर्फ भिटपाखोतर्फ भन्ने टाइपको चाहिँ किसिम वर्गीकरण हुन्थ्यो। तर अहिले चाहिँ अब अहिले नापी हुने ठाउँमा दुईटा क्षेत्रमा छुट्याउनुपर्छ, कृषि क्षेत्र र व्यावसायिक तथा बसोबास क्षेत्र भनेर। र त्यो दुईटा क्षेत्रमा पनि फेरि वर्गीकरण गर्ने प्रावधान छ। र कुनै ठाउँ चाहिँ कृषि क्षेत्र हो कि व्यावसायिक तथा बसोबास क्षेत्र हो भनेर चाहिँ कसले छुट्याउँछ त भन्दा यो क्षेत्र विभाजन गर्न चाहिँ समिति छ एउटा। यो समितिमा को त प्रमुख जिल्ला अधिकारी, जीविसको, मालपोत प्रमुख, करको अथवा कोलिनीका प्रमुख र नापी कोसरा वा नापी कार्यालयको प्रमुख चाहिँ सदस्य सचिव हुने गरी 5 जनाको समिति छ। त्यो समितिले चाहिँ कुनै ठाउँ चाहिँ यो कृषि क्षेत्र जनाउने कि व्यावसायिक तथा बसोबास क्षेत्र जनाउने भनेर त्यो समितिले चाहिँ क्षेत्र विभाजन मात्र गर्छ। त्यो क्षेत्रभित्र अब यसलाई 1 र 2 भनेर दिने भन्ने छ, तपाईँहरूलाई थाहा छ। त्यो भित्र चाहिँ कदेखि ङसम्म छ होइन, कदेखि ङसम्म के दिने भन्ने कुरा चाहिँ यो समितिले भन्दैन। यो समितिले मात्र के भन्छ, कृषि हो कि व्यावसायिक तथा बसोबास हो, त्यति मात्र यसले भन्छ। एकैछिन है।
सर बोल्नु भएकै छैन, त्यही भएर साउन्ड नआएको है। एकैछिन भन्नुभएको छ है।
ल अब सुरु गरौँ है त फेरि। जग्गाको किसिम वर्गीकरण गर्ने आधारमा जुन क्षेत्र विभाजन भने त कृषि क्षेत्र र व्यावसायिक तथा बसोबास क्षेत्र, यो दुईटा क्षेत्र विभाजन चाहिँ नियम 20 बमोजिम यो समितिले गर्छ हैन। अनि त्यो भित्र चाहिँ अनुसूची 12 मा कति अङ्क भयो भनेदेखि कति नम्बरमा पर्छ त भन्ने कुरा चाहिँ नापी टोलीले गर्छ। भन्नुको मतलब कृषि क्षेत्रलाई 1 दिने चलन छ, व्यावसायिक तथा बसोबास क्षेत्रलाई 2 दिने छ। 1 को चाहिँ कदेखि ङसम्म, 1 क 1 ख त्यसरी हुन्छ, 2 को नि कदेखि ङसम्म हुन्छ। यो चाहिँ कदेखि ङसम्म कुनमा पर्छ त भन्ने चाहिँ नापी टोलीले गर्छ है त। त्यो के कसरी त भन्दा अनुसूची 12 मा छ। अनुसूची 12 तपाईँहरूले हेर्नुहोला है जग्गा नापजाँच नियमावलीमा, त्यहाँ चाहिँ डिटेलमा छ। कुनै कृषि योग्य क्षेत्र भनेर छुट्या जन्मिया छ भनेदेखि सिँचाइ सुविधा भए कति अङ्क दिने, बाटो छ भने कति अङ्क दिने, कति भिरालोमा कति अङ्क दिने भनेर छ। त्यो अङ्कहरू सबै जोडेर कति अङ्क आउँछ त्यसको आधारमा कदेखि ङसम्म कुनमा पर्छ भनेर चाहिँ नापी टोलीले गर्छ। किनभने यो क्षेत्र विभाजन मात्र गरिदिने हो यो समितिले। ओके, र किसिम वर्गीकरणमा चाहिँ कसैलाई चित्त बुझेन भने चित्त नबुझ्नेले 7 दिनभित्र निवेदन दिनुपर्ने र त्यसको चाहिँ छानबिन गर्नको लागि को को सदस्य भएको समिति हुने भन्ने कुरा चाहिँ 21 को 1 मा व्यवस्था छ। यो तपाईँहरूले हेर्नुहोस् है। यो किसिम वर्गीकरण कसैलाई चित्त बुझेन भने उजुरी दिने समिति हो यो। भनेपछि के हो भने क्षेत्र विभाजन चाहिँ कृषि क्षेत्र र हो कि होइन, व्यावसायिक क्षेत्र हो कि होइन भन्ने चाहिँ सिडिओकै अध्यक्षताको समितिले गर्ने हो। त्यो भित्र चाहिँ कति कदेखि ङसम्म केमा पर्छ भन्ने चाहिँ टोलीले गर्ने हो। र अब तपाईँहरूले हामीले ऐन छलफल गरियो होइन, ऐनमा चाहिँ कतै पनि कित्ताकाट गर्ने लगायतको जुन नक्सा अद्यावधिक गर्ने काम हुन्छ नि, त्यो ऐनमा लेखा छैन कहीँ पनि। खासै ऐनमा चाहिँ नक्सा अद्यावधिक भन्दा पनि यो नाप नक्सा गरेर नक्सा तयार गर्ने, पूर्जा तयार गर्ने भन्नेमै केन्द्रित छ। यो नक्सा अद्यावधिक गर्ने विषय चाहिँ कित्ताकाट, प्लट रजिस्टर कायम गर्ने यी लगायतको विषय चाहिँ नियमावलीमा छ। नियमावलीको नियम 22 मा यहाँ चाहिँ भनेको छ नक्सा श्रेष्ठ अद्यावधिकको काम नापी शाखाले गर्ने भन्ने छ। यो चाहिँ किन भन्यो भने पहिला चाहिँ नापी गोस्वारा भन्थ्यो नाप नक्सा गर्नेलाई, यो किताकाट लगायतका अरू काम गर्नेलाई नापी शाखा भन्थ्यो। तर अहिले चाहिँ नापी शाखा छैन, अहिले नापी कार्यालय नै छ। नाप नक्साको काम पनि नापी कार्यालय वा विशेष नापी कार्यालय वा डिजिटल नापी कार्यालयले गर्छ। अद्यावधिकको काम पनि नापी कार्यालयले नै गर्छ। नापी कार्यालयमा धेरैजसो ठाउँमा चाहिँ तराईका, भ्यालीका लगायतका ठाउँमा नापी कार्यालय अन्तर्गत दुईटा शाखा हुन्छन्, नाप नक्सा शाखा र अद्यावधिक शाखा। अद्यावधिक शाखाले चाहिँ यो अद्यावधिकको काम कित्ताकाट लगायतका काम गर्छन् भने नाप नक्सा शाखाले चाहिँ नापी गर्ने काम गर्छन्। यो नक्सा र श्रेष्ठ अद्यावधिक गर्नेमा चाहिँ पार्सल प्लान बनाउने, प्लट मिलान गर्न सक्ने लगायतका कित्ता एकीकरण लगायतका व्यवस्थाहरू छ। यो विषय चाहिँ गर्न सक्छ भनेर नियमावलीमा राखिदिएछ। ओके, यो चक्लाबन्दीहरू गर्न सक्ने भनेर ऐनमा भनेको थियो। तर चक्लाबन्दी गर्ने बेला चक्लाबन्दी भने के हो त भन्दा अघि पनि मैले भने कृषि योग्य क्षेत्रमा प्लटहरूलाई एकीकरण गरेर गर्ने भन्ने हो। तर त्यसरी एकीकरण गर्दा चाहिँ सरकारी सानो जग्गाको क्षेत्रफल घटाउन चाहिँ पाइँदैन भनेर नियममा भनिदिएको छ। यो नक्सा परिच्छेद 5 मा नक्सा प्रकाशन गर्ने र नाप नक्सा गर्न अनुमति दिने ऐनमा भनेको थियो नि तोकिए बमोजिम भनेर, यहाँ तोकियो अब। र 25 मा नियम 25 मा के भन्यो भन्दा स्वीकृति लिएर चाहिँ एरियल सर्वे लगायतका कामहरू गर्न सक्छ, त्यसको लागि महानिर्देशकसँग निवेदन दिनुपर्ने, त्यहाँ के के शर्त छन् नियमावलीमा तोकिएका त्यो पालना गर्नुपर्ने। र सरकारी खर्चमा कतै नाप नक्सा भयो मानौ अरू निकायले नि गर्छ नि, वन विभागले नि गर्छ नापीको काम, भन्नुको मतलब सर्वेको काम भनौँ न, अनि खानी विभागले नि गरिरहेको हुन्छ। यसरी चाहिँ यी निकायहरूले अथवा सरकारको खर्चमा गर्ने कामहरू छन् भनेदेखि चाहिँ नापी विभागको स्पेसिफिकेसन अनुसार नै हुनुपर्छ भनेर भनेको छ। यो चाहिँ होइन भने के हो भने सबैले आफ्नो स्पेसिफिकेसन अनुसार गऱ्यो भने भोलि चाहिँ डाटाहरू एक अर्कामा नमिल्ने हुनाले स्पेसिफिकेसन चाहिँ नापी विभागकै हुनुपर्छ भन्ने विषय नियमावलीमा भनेको छ। यो नाप नक्साको अनुमति पत्र सम्बन्धी व्यवस्था छ। नाप नक्सा गर्न कसैले चाह्यो भने विभागमा निवेदन दिने भन्ने छ र त्यहाँ चाहिँ के के विषयको नाप नक्सा गर्न सक्ने भन्ने कुरा त्यहाँ तोकिदिएको छ, त्यो कुरा हेर्नु होला। र यो नाप नक्सा अनुमति पत्रको परीक्षण समिति छ, सर्वे लाइसेन्स भनेर बुझ्छौँ नि हामी। सर्वे लाइसेन्समा चाहिँ कसैले सर्वे लाइसेन्स पाउन योग्य छ कि छैन भनेर परीक्षण गर्नको लागि चाहिँ समिति छ। त्यो समितिमा को को हुने भन्ने विषयमा यहाँ तोकिया छ नियम 27 को 1 मा, यो हेर्नु होला। र सर्वे लाइसेन्स लिनको लागि चाहिँ यो अलिकति विवाद पनि भइराख्ने विषय। सर्वे लाइसेन्स लिनको लागि चाहिँ योग्यता के छ भनेर नियमावलीमा तोकिया छ। यसमा के भनेको छ भन्दा सर्वे विषयमा स्नातक वा गणित विषय लिई बिएससी वा भूगोलमा स्नातकोत्तर गरी 1 वर्षको नापी तालिम लिएको र 10 वर्षको अनुभव प्राप्त भनेको छ। यस्तो योग्यता भयो भने मात्र लाइसेन्स लिन पाउने। जस्तै अमिन तालिम लियो अथवा सर्वेक्षक तालिम मात्र लियो, स्नातक गरेको छैन भने नपाउने भनिदियो। त्यही भएर चाहिँ यसमा अलिकति विवाद पनि भइरहेको हुन्छ। यो चाहिँ सर्वे लाइसेन्सको क्याटागोरी गर्नुपर्छ, लेभल 1, लेभल 2, लेभल 3 गर्ने हो कि कसरी गर्ने हो, त्यसरी क्याटागोरी गरेर छुट्याएर दिनुपर्छ। र क्याटागोरी अनुसारै काम चाहिँ लेभल 1 को लाइसेन्स पाएकोले यो यो काम गर्ने, लेभल 2 कोले यो यो गर्ने भनेर तोकिदिनुपर्छ। यो अलिक विस्तृतमा आउनुपर्छ भन्ने खालको कुराहरू छ। तर अहिलेको नियमावलीले तोकेको चाहिँ योग्यता यो हो। यो योग्यता पुगेकाले मात्र लाइसेन्स लिन पाउँछन्। ल, लाइसेन्स दस्तुर 5000 भनेको छ। शर्तहरू के के छन् भन्ने कुरा छ है 30 मा। अनि त्यो सर्वे लाइसेन्सको चाहिँ असारको अन्तिमसम्म नवीकरण गर्नुपर्छ, 1 वर्षको 1000 पर्छ भन्ने यस्तै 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 विषय छन्। र विविधमा चाहिँ नाप नक्सा समिति भनेर छ। यो चाहिँ नाप नक्सा समिति भनेर विभागमा त्यसको सचिवालय छ, त्यसमा को को हुन्छन् भन्ने विषय यहाँ छ होइन, यो हेर्नु होला तपाईँहरूले। अर्को नियम 33, नियम 33 मा चाहिँ के छ भन्दा हिजो हामीले ऐनको छलफल गर्दा सरकारी निकायको लागि गरेको, सरकारको प्रयोजनको लागि गरेकोमा नाप नक्सामा व्यक्तिबाट उठाइँदैन खर्च, तर व्यक्तिगत प्रायोजनलाई चाहिँ कसैले नाप नक्सा गराउन चाह्यो भने उठाउनुपर्छ, राजस्व तिर्नुपर्छ भनेको थियो नि। यो चाहिँ कति तिर्नुपर्छ भन्दा चाहिँ यो जस्तै फिल्ड रेखाङ्कन भन्छौँ अथवा जग्गा छुट्याउने भन्छौँ, जग्गा छुट्याउने शुल्क हो। यो चाहिँ कसरी गणना हुन्छ त भन्दा कर्मचारी र सहायकले पाउने दैनिक भ्रमण भत्ता टिएडिए, त्यसपछि उक्त रकममा चाहिँ 15% थप, यो चाहिँ अब अरू स्टेसनरी लगायतको खर्च हुन्छ भनेर, र यन्त्र उपकरणै लगाएर गर्नुपर्छ भने त्यसको भाडा बाबत चाहिँ महानिर्देशकले तोके बमोजिम यति पैसा राजस्व तिर्यो भने बल्ल जग्गा चाहिँ नाप्नको लागि सरकारी प्राविधिक जाने भन्ने व्यवस्था छ। र यसमा पनि अलिक विवाद हुने गरेको छ क्या। यो कस्तो भन्दा हिसाब गर्दा चाहिँ यो दैनिक भ्रमण भत्ता लगायतको हिसाब गरेर लिने, तर त्यो राजस्व खातामा जाने हुनाले सम्बन्धित कर्मचारीले पाउँदैनन्। अब व्यक्तिले नै पैसा तिर्छ तर त्यो राजस्व खातामा जम्मा हुन्छ, कर्मचारीले पाउँदैन। त्यो हुनाले कर्मचारीलाई पनि मार परेको र व्यक्तिलाई पनि अब उसले त राजस्व बुझाइसकेको हुन्छ, अब फेरि कर्मचारीलाई चाहिँ कसरी उसले चाहिँ जग्गासम्म लाने भन्ने विषयमा चाहिँ अलिकति विवाद भएको छ। र अर्को यसमा के छ भन्दा यो डोल्पाको कुनै ठाउँमा जग्गा छुट्याएको 62,000 सम्म पर्छ अरे, डोल्पाको दुर्गम ठाउँमा। त्यो चाहिँ कसरी पर्यो त भन्दा यो टिएडिएसँग हिसाब गर्ने हो कति पर्छ भनेर, टिएडिए कति हुन्छ त्यसमा 15% थपेर गर्ने हो। अब त्यता दुनैबाट, डोल्पाको दुनैबाट त सदरमुकामबाट सबभन्दा टाढाको ठाउँमा त धेरै दिन लाग्छ जानलाई, त्यही दिन गन्तीको आधारमा दैनिक भ्रमण भत्ता क्यालकुलेसन हुन्छ, त्यो गर्दा त धेरै आउने भयो। र यो गर्नु चाहिँ खास भन्ने हो भने त्यहाँको जो पब्लिकहरू छन् त्यहाँ जग्गा हुनेहरूलाई त उनीहरूलाई त मर्का परेको अवस्था छ, किनभने सदरमुकामबाट टाढा बस्नु त उनीहरूको गल्ती त होइन। सदरमुकामबाट टाढा हुँदैमा बढी राजस्व तिर्नुपर्ने, बढी खर्च गर्नुपर्ने, त्यो त अलिकति न्यायिक भएन। त्यो हुनाले चाहिँ यसलाई अलिकति पुनरावलोकन जग्गाको मूल्याङ्कनसँग जोड्ने हो कि यो चाहिँ के गर्ने हो, सुधार गर्नुपर्छ भन्ने आवाज उठ्छ। जस्तै यो नियम अनुसार काठमाडौँको न्यु रोडमा जग्गा छुट्याएको 1500 2000 पर्ला, तर यहाँ आनाको 1 करोड पर्ने ठाउँमा उहाँ चाहिँ आनाको 5000मा पाइने ठाउँमा चाहिँ जग्गा छुट्याएकै 62,000 पर्ने अवस्था छ हाम्रो नियमावलीको प्रावधानले।
त्यो हुनाले यसमा यो नियमावलीको यो प्रावधान जुन छ यसमा संशोधन गर्नुपर्ने जस्तो आवश्यकता चाहिँ छ। ल म अगाडि बढेँ। यो दण्ड सजाय गर्ने अधिकारी तोकिएको भनेको छ। यो ऐनमा अघि मैले भने ऐनमा के के सजाय गर्यो भने के के दण्ड गर्ने र कसले गर्ने भन्ने विषय चाहिँ कति दण्ड गर्ने भन्ने कुरा ऐनमा तोकिनुपर्छ। जहिले पनि दण्ड सजायको विषय ऐनमा तोकिनुपर्छ र कसले गर्ने भन्ने यी कुराहरू चाहिँ नियमावलीमा तोकिए पनि हुन्छ। कसले गर्ने भन्ने कुरा यहाँनिर भनेको छ। ओके, अनि यो अधिकार प्रत्यायोजन भन्ने विषय छ है। यो जस्तै ऐनले नियम बनाउन दियो भने नियमावली बन्ने भयो, नेपाल सरकारले बनाउने भयो र नियमावलीमा चाहिँ सर्टेन अधिकार नेपाल सरकारको अधिकारहरू विभाग, मन्त्रालय वा अरू निकायलाई प्रत्यायोजन गर्न सक्ने भयो र चाहिँ यो चाहिँ प्रत्यायोजन गर्न सक्ने भनेर भनेको छ। र अर्को 36मा चाहिँ निर्देशिका बनाउन सक्ने भन्छ। विभागले ऐन नियमावलीको अधीनमा रही निर्देशिका बनाई लागू गर्न सक्ने। मैले हिजो नै भने, बारम्बार भनेको छु, संसदले ऐन बनाउँछ, ऐनमा चाहिँ नियमावली बनाउन सक्नेछ भनेर भन्यो भने नेपाल सरकारले नियमावली बनाउन सक्छ र नियमावलीमा चाहिँ निर्देशिका अथवा कार्यविधिहरू विभागले अथवा मन्त्रालयले बनाउन सक्छ भन्यो भने चाहिँ विभागले अथवा मन्त्रालयले निर्देशिका अथवा कार्यविधि बनाउन सक्छ। जस्तै यो नियमावली कसले बनाएको त जग्गा नामजद नियमावली भन्दा नेपाल सरकारले बनाएको। अब निर्देशिका चाहिँ नेपाल सरकार भनेको सबै मन्त्रीहरू भएको मन्त्री परिषद भयो भने अब मन्त्रालय मानव भूमि व्यवस्था मन्त्रालयले चाहिँ अथवा नापी विभागले चाहिँ त्यसलाई थप व्याख्या गर्नको लागि निर्देशिका कार्यविधि बनाएर चाहिँ लागू गर्न सक्छ भनेर नियमावलीले अधिकार दिएको छ। त्यो हुनाले नियमावलीको नियम 36 को अधिकार प्रयोग गरेर नापी विभागले समय समयमा विभिन्न निर्देशिका पनि जारी गरेको छ। त्यो निर्देशिकाहरूको बारेमा भोलि अलिअलि छलफल हामी गरौँला। यो अनुसूचीमा थपघट वा हेरफेर गर्न सक्ने भन्ने छ। यो किन राखेको त भन्दा यो नियमावलीमा विभिन्न अनुसूचीहरू छन् है, जस्तै दर्ता श्रेष्ठताको अनुसूची छ, सूचनाहरूको अनुसूची छन्। यो चाहिँ आवश्यकता अनुसार कहिलेकाहीँ घटबड गर्नु पर्यो भने सक्छ है भनेर व्यवस्था गरिदिएको छ। र 38मा खारेजी र बचाउ। जग्गा नामजद नियमावली 2032 को खारेजी गर्यो, 2032 अब छैन, अब 58 लागू हो। तर नियमावली 32 बमोजिम काम भएको छन् भने अब त्यो कामहरू चाहिँ खारेज भएन है, त्यो कामले चाहिँ मान्यता भयो, यसै नियमावली भएको भनेर मानियो, तर त्यो नियमावली 32 चाहिँ खारेज भयो भनेर भनेको छ। र नियमावलीका नियमहरू यति नै हुन्। अब अनुसूची चाहिँ के के छ भन्दाखेरि 14वटा अनुसूची छन्। र अनुसूची 1मा के छ, नापनक्सा गर्ने सम्बन्धी नापी टोलीबाट जारी गरिएको सूचना। यो अनुसूची पनि इम्पोर्टेन्ट नै जस्तो लाग्छ है मलाई, यो चाहिँ हेर्नु होला। 1 नम्बर सुरुमा के गर्नु पर्यो भन्दा नापनक्सासँग तपाईँहरूले जोडेर हेर्न सक्नुहुन्छ। सुरुमा के गर्नुपर्छ, 15 दिन अगावै सूचना जारी गर्ने भनेको थियौँ नि त हामी। त्यो सूचनामा के के हुनुपर्छ भन्ने कुरा अनुसूची 1मा लेखिदिएको छ, तपाईँहरूले नियमावली हेर्नुभयो भने यहाँ छ। अनि त्यसपछि अनुसूची 2मा अब 15 दिन अगाडि सूचना दियो, टोली गएर नापनक्सा गर्यो, नापनक्सा गरेपछि चाहिँ सूचना जारी गर्छ। अब 7 दिनभित्र चाहिँ केही यहाँ मिस्टेक छ भने, त्रुटि छ भने निवेदन दिन आऊ भनेर सूचना जारी गर्छ। यो चाहिँ सूचनामा के लेखा हुन्छ भन्ने कुरा अनुसूची 2मा छ। अनुसूची 3मा चाहिँ क्षेत्रीय किताब फिल्डबुक भन्छौँ नि, यो फिल्डबुकमा के के हुनुपर्छ भन्ने कुरा नियमावलीले तोकिदिएको छ। यो फिल्डबुक जे मन लाग्यो त्यही छाप्न पाइएन, किनभने नियमावलीमा जे ढाँचा छ त्यसमै छाप्नु पर्यो, यो एकरूपता कायम गर्नको लागि। अनि अनुसूची 4मा चाहिँ 3D cadastre भने नि मैले, अपार्टमेन्टहरू पृथक पृथक तल्लाको चाहिँ पृथक पृथक गर्ने भनेर भन्यो नि, त्यसको चाहिँ क्षेत्रीय किताब फिल्डबुक कस्तो हुने भनेर अनुसूची 4मा छ। अनुसूची 5मा चाहिँ निवेदन दिनको लागि फर्म्याट के छ, भुल सुधार गरेर दर्ता गरी पाऊँ भनेर चाहिँ जग्गाधनी आयो भने त्यही फर्म्याटमै निवेदन दिनुपर्छ, जुन अनुसूची 5मा छ त्यही फर्म्याटमा हुनुपर्छ। अनुसूची 6मा नापी टोलीले चाहिँ दोस्रो पटक 15 दिनको म्याद दिएर सूचना जारी गर्छ भनेर भन्यो नि, त्यो सूचनाको फर्म्याट चाहिँ अनुसूची 6मा छ। अनुसूची 7मा जग्गाको क्षेत्रफल सम्बन्धी विवरण र अनुसूची 8मा कित्ता श्रेष्ठताको फर्म्याट, अनुसूची 9मा जग्गा धनी दर्ता श्रेष्ठताको फर्म्याट, अनुसूची 10मा प्रमाण पूर्जाको फर्म्याट, 11मा पृथक तल्लाको लागि अपार्टमेन्टहरूको लागि पूर्जाको फर्म्याट, 12मा जस्तै वर्गीकरण गर्दाखेरि कति अङ्क दिने त भनेर त्यसको दिने अङ्कको, 13मा प्लट रजिस्टरको फर्म्याट, 14मा चाहिँ नाप नक्सा गर्नको लागि अनुमति पत्रको निवेदन भनेर यसरी 14वटा अनुसूची छन्। यो कुरा तपाईँहरूले ख्याल गर्नु पर्यो। अब मैले मोटामोटी नियमावलीहरू सकाएँ। अब एकपटक तपाईँहरूको क्वेसनहरूको म सरसर्ती जान्छु, त्यसपछि यहाँ क्वेसन मैले बनाएको जो छ क्वेसनमा अलिअलि छलफल गरौँला र भोलि चाहिँ मालपोत ऐन र मालपोत नियमावलीको नाप नक्सा र जग्गा दर्तासँग सम्बन्धित प्रावधानहरू र बाँकी यो निर्देशिकाहरूसँग सम्बन्धित विषय, निर्देशिकाको त्यति डिटेलमा जानु पर्दैन, सरस्वती कुन कुन निर्देशिका छन्, कुन निर्देशिकामा के प्रावधान छ भन्ने कुरा भोलि छलफल गरौँला। अब अहिले म तपाईँहरूको क्वेसनहरूमा जान्छु अनि त्यसपछि मैले यो जुन बनाएको क्वेसन छ त्यसमा जाउँला। ओके, अब यहाँ छ 2 कुसुमलाल पम्पले लेख्नु भएको छ, दुई गाविस बिचमा विवाद भएको कसले छुट्याउँछ? अमिन सर्वेक्षण नापी, यो अघि मैले भनिसकेँ, विवाद समाधान गर्ने प्रजियाले। वडा र गाविसको सिमाना विवाद छ भने प्रमुख जिल्ला अधिकारीले गर्ने हो। र राजु ब्याउतले विशेष नापी कतिवटा छ एकचोटि फेरि भन्नुभएको छ, म कुन कुन हो भनेर सरसर्ती भनिदिन्छु है, तपाईँहरूले चाहिँ उ गर्नु नोट गर्नु होला। विशेष नापी कार्यालय अर्घाखाँची छ, विशेष नापी कार्यालय पाल्पा, विशेष नापी कार्यालय सिराहा, विशेष नापी कार्यालय दमक, विशेष नापी कार्यालय अर्घाखाँची के सङ्खुवा सभा, यति छन्। पहिला विशेष नापी कार्यालय अछाम थियो, अछामको चाहिँ विशेष नापी कार्यालय अहिले त्यहाँबाट हटिसकेको अवस्था छ। विशेष नापी कार्यालय यति छन्, एउटा डिजिटल नापी कार्यालय बनेपा भनेर पनि छ, यति छन् है। अब अर्को छ तपाईँहरूको यो नापी कार्यालय कति छन् र मालपोत कार्यालय कति छन् भनेर सोध्नु भएको छ होइन। अहिले चालु अवस्थामा भनेको 126वटा छन्। यो चाहिँ ठ्याक्क यस्तो क्वेसन चाहिँ नसोधे हुने हो, कहिलेकाहीँ सोधेको जस्तो पनि पाउँछु मैले। यो भनेको कस्तो हुन्छ भने निर्णय भएको छ 131वटाको निर्णय भएको छ, मन्त्री परिषदले चाहिँ 131वटा भनेर निर्णय भएको छ, तर कतिपय ठाउँमा कार्यालय स्थापना भएको छैन, कतिपय ठाउँमा मालपोत मात्र जान सकेका छैन, नापी गएको छ, कतिपय ठाउँमा दुवै कार्यालय जान सकेका छैनन्, कतिपय ठाउँमा जाँदै फर्किँदै गरेका छन् होइन। त्यही भएर निर्णय भएको 131, अहिले चालु 126। यस्तो क्वेसन चाहिँ नसोधे हुने हो, तर सोधिरहेको हुन्छ होइन। 131 कस्तो हो भने दिनौँ घटबड भइराख्ने जस्तो छ क्या, पहिलाको जस्तो स्थिर छैन। 77वटा जिल्लामा यतिवटा भन्ने थियो, त्यस्तो स्थिर छैन, चेन्ज भइरहेछ। र कतिपय तपाईँहरूले सुन्नुभयो होला, र गढसेरा डोटीको निर्णय भएर गएको छैन, यो सिमरौनगढ बाह्रमा चाहिँ गयो, पछि फेरि फर्केको अवस्था छ, सर्लाहीको बलरामा पनि अफिस भाडामा लिएर पछि फर्केको अवस्था छ। यस्तो यस्तो केसहरू धेरै छ। यो धनुषाको ढल्केबरमा पनि निर्णय भएको छ, गएको छैन होइन। त्यही भएर यसलाई यस्ताका क्वेसन चाहिँ नसोधे हुने हो खास मल्टिपल चोइसमा। र सोधेको छ भने 131 निर्णय, 126 चालु। अब यो 126 मैले अहिले भनिरहेको छु, भोलि अब कुनै निर्णय भएको भोलि सर्यो भने 127 हुन्छ। त्यही भएर यो ठ्याक्क स्थिर कुरा होइन। साउन्ड आएन भन्नुभएको छ, के हो साउन्ड आएको छैन? साउन्ड आएको छैन? कसैले भनिदिनु त के छ?
आछ सर, आछ, साउन्ड आछ, मेसेज गरिराख्नु भएको छ।
ओके, यो त म माथिबाट हेर्दै आइरहेको छु। यो नाप नक्सा आदेश पाएका नापी कार्यालय कतिवटा छन् भनेर भनेको छ होइन। यो पनि कस्तो छ भने यो ठ्याक्क यतिवटै भनेर यस्तो क्वेसन खास सोध्नु हुँदैन यो मल्टिपल चोइसमा। यो पनि चेन्ज भइरहेको छ क्या। अब आज प्रश्न सोधेको छ, भोलि चेन्ज हुनसक्छ। ऐन नियमको कुरा हो भने 3 महिना अगाडि चेन्ज भएकोसम्म हेर्नुपर्ने भनेको छ होइन। यो कुरा त अब जस्तै मैले अघि भने नि कार्यालयको कुरा, कार्यालयको डिसिजन भएका 131 छन्, त्यो पनि 131 132वटा अब आज भोलिमा अर्को नयाँ डिसिजन हुन पनि सक्छ। यी भनेको कुरा चाहिँ चेन्ज भइराख्ने विषय हुन् र अहिले पाएका नापनक्सा आदेश पाएका चाहिँ त्यो पनि चेन्ज हुन सक्छ। त्यो नापी विभागले चाहिँ निर्णय गरेर नयाँ कार्यालयलाई पनि दिन सक्छ। अहिले चाहिँ पाएको कति छन् भन्दा यो 22वटा जिल्लाका तराईका नापी कार्यालयहरू धेरै जसो छन्। ठ्याक्कै यतिवटा भन्ने चाहिँ मैले अहिले भन्न सक्ने अवस्था रहेन है, मैले त्यो डाटा हेर्नै पर्छ। र अहिले मोटामोटी पाएको चाहिँ म तपाईँहरूलाई भन्दाखेरि भ्यालीका कार्यालय, कास्की जिल्लाको काभ्रेको र तराईका जिल्लाहरू यति। अनि त्यसपछि विशेष नापी कार्यालयले त भइहाले, तिनीहरू कामै नापनक्सा गर्नकै लागि हो। र कतिपय गाउँ ब्लक, पहाडी जिल्लामा गाउँ ब्लक भएकाहरूलाई पनि अधिकार छ, धनकुटा, सिन्धुली, तनहुँ यिनीहरूलाई छ। ठ्याक्कै यतिवटा भन्ने चाहिँ मैले अहिले भन्न तपाईँहरूलाई असमर्थ भएँ, त्यो म बुझेर त्यो खबर गरौँला। तर यतिवटै भनेर यो पनि चेन्ज भइरहने, आज दैनन्दिन चेन्ज हुने विषयमा ठ्याक्क त्यस्तो क्वेसन चाहिँ मल्टिपल चोइस क्वेसन बनाउनेले, राम्रो बनाउनेले त्यस्तो सोध्नु हुँदैन। नाप नक्सा अनुमति पत्र बापत कति दस्तुर लाग्छ भनेर भन्नुभएको छ। अनुमति पत्र यसमा दुईटा कुरा छ, एउटा नाप नक्सा गर्ने भन्ने कुरा छ, एउटा अनुमति पत्र भन्ने कुरा छ। अनुमति पत्रको यहाँनिर मैले नियमावलीमा अघि तपाईँहरूलाई भने पनि होला, रिन्यू गर्नको लागि वर्षको 1000, अनुमति पत्र दस्तुर 5000 जस्तो लाग्छ। यो नियमावलीकै मैले टिपेको छु। हरेक वर्ष रिन्यू गर्नुपर्छ 1000, सुरुमा 5000। तपाईँहरूले एकपल्ट नियमावली हेरेर नि कन्फर्म हुनुहोला। यो 1-2 को सर एकछिन भन्नुभएको छ। यो 131 भनेर लेख्नु भएको छ यहाँ साथीहरूले। मैले अघि पनि भने 131 को निर्णय भएको सबै खुल्या छैन है। सबैभन्दा पुरानो विशेष नापी कार्यालय यस्तो क्वेसन अब के आउला। अहिलेको अवस्था चाहिँ सबभन्दा पुरानो भनेको विशेष नापी कार्यालय अर्घाखाँची। यो पुरानो विशेष कार्यालय यस्तो यस्तो क्वेसनहरू चाहिँ अब यो क्वेसन बनाउने नसोधे हुने हो है। छुट जग्गा दर्ता, यो मनोज विष्टजीले लेख्नु भएको छ, छुट जग्गा दर्ता मालपोत कार्यालयले नापी विभागको सहमति लिएर गर्न सक्ने भन्ने पनि छ, यसबारेमा भनिदिनु न। मैले यो पहिला पनि भने तपाईँहरूलाई, छुट जग्गा दर्ता नापनक्सा हुने क्रममा हो भने नापी कार्यालयले गर्छ, नापनक्सा भएर नयाँ श्रेष्ठता लागू भइसकेपछि मालपोत कार्यालयले गर्छ। र मालपोत कार्यालयले गर्दाखेरि उनीहरूको छुट्टै छ। मालपोत कार्यालयको छुट जग्गा दर्ता सिफारिस समितिमा नापीमा भन्दा फरक छ। नापीमा 5 जना छ त्यो समितिमा, मालपोतमा 3 जना छ। र छुट जग्गा दर्ता चाहिँ मालपोत कार्यालयले गर्दा नापनक्सा भइसकेको दर्ता हुन मात्र छुट भएको छ भनेदेखि नापी विभागको सहमति लिएर गर्नु पर्दैन। तर नापनक्सै हुन छुट भएको छ भने चाहिँ सहमति लिनुपर्ने भन्ने छ। तर नापनक्सा भइसकेको केसमा नापी विभागको सहमति लिनु पर्दैन। तपाईँले भनेको चाहिँ नापी विभागको सहमति लिने भनेको नक्सा संशोधन अथवा भोग अनुसारको नक्सा बनाउने भनेर भन्छ 8 क 2 अनुसार, त्यसलाई चाहिँ नापी विभागको सहमति लिनुपर्ने हो। ओके, आइरहेको छ भन्नुभएको छ होइन। यो भुवन चन्दले 126 र 131 छन् भनेर भन्नुभएको छ। मैले अघि भने 131 को निर्णय भएको, 126 चाहिँ खुलेको होइन। त्यसमा पनि अब अघि कार्यालयहरूकोमा चाहिँ यो ठ्याक्कै यति आज भएको छ भने भोलि चेन्ज हुन नि सक्छ होइन, भोलि कुनै कार्यालय सर्दिन पनि सक्छ, त्यो भने 127 होला। बिचमा चाहिँ यो पर्सामा नयाँ खोल्ने भनेर पनि गृह कार्य भएको थियो, त्यो भने 132 हुन सक्थ्यो होइन। त्यो हुनाले यो भने स्थिर हुँदैन कि, यो परिवर्तन भइरहेको छ। स्वीकृत नलिई हवाई सर्वेक्षण गरेमा निजलाई कसले जरिवाना, कसले कति जरिवाना तिराउँछ भनेर भन्नुभएको छ। यो त प्रश्न नियमावलीमै लेखेको व्यवस्था छ। यो यसमा मैले टिप दिएकोमा माथि नै छ, यो नापी विभागले गर्छ यसको जरिवाना। स्वीकृत नली 11 घरको स्वीकृत नली काम गरेमा 20,000 भन्ने छ। यो कसले त भन्दा महानिर्देशकले तोकेको। कहाँ तोकेको छ भने नियमावली 58 को नियम 34, यो दफा होइन, नियम 34 को उपनियम 3 मा तोकिया छ है। अर्को यो सरकारी जग्गाको दर्ता श्रेष्ठता कहाँ राखिन्छ भन्नुभएको छ होइन। सरकारी जग्गाको नि दर्ता श्रेष्ठता, जग्गा धनी दर्ता श्रेष्ठता चाहिँ मालपोतमै बस्छ, तर जग्गा धनी दर्ता प्रमाण पूर्जा, लाल पूर्जा भन्छ नि, लाल पूर्जा सम्बन्धित कार्यालय छन् भने कार्यालयमा जान्छ, अरू सरकारी सार्वजनिक जग्गाको लाल पूर्जा चाहिँ सिडिओ कार्यालयमा जान्छ। सरकारी जग्गाको दर्ता श्रेष्ठता कहाँ राखिन्छ भन्ने जनक कार्कीको प्रश्नको मैले उत्तर दिएँ। जग्गा धनी, सरकारी जग्गाको जग्गा धनी दर्ता श्रेष्ठता मालपोतमै रहन्छ। सरकारी जग्गाको जग्गा धनी दर्ता प्रमाण पूर्जा जुन लाल पूर्जा भन्छौँ, सरकारी कार्यालय छन् भने कार्यालयमा जान्छ, कार्यालय बाहेकको सरकारी सार्वजनिक जग्गा पनि हुन्छ नि, त्यस्तोको चाहिँ सिडिओ अफिसमा बस्छ। डिजिटल नापी कार्यालय कहिले स्थापना भएको भनेर भनेको छ। यो 63-64तिर जस्तो लाग्छ मलाई, ठ्याक्कै एक्ज्याक्ट डेट मलाई थाहा भएन, यो म बुझेर तपाईँहरूलाई खबर गरौँला। 63-64तिर हो। नापी शाखा र नापी कार्यालयमा के फरक छ भन्नुभएको रहेछ। मैले अघि पनि भने जस्तो लाग्छ, पहिला चाहिँ नापी शाखा र नापी गोसारा भन्थ्यो, 9वटा नापी गोसारा थियो होइन पहिला, अब अहिले त्यो छैन। र नापी गोसारा बाहेकलाई चाहिँ नापी शाखा भनेर भन्थ्यो, अहिले चाहिँ नापी शाखा भन्दैन। नापी शाखा भन्ने चाहिँ मालपोत कार्यालयको एउटा ब्रान्च जसरी नापी शाखा भन्थ्यो, तर अहिले चाहिँ नापी शाखा भन्दैन, अहिले नापी कार्यालय नै भन्छ। पहिला मानौ नापी शाखा भक्तपुर भन्थ्यो भने अहिले नापी कार्यालय भक्तपुर भन्छ। अहिले नापी शाखा भनेर छैन, अहिले सबै नै नापी कार्यालय हुन्, 77 जिल्लाका सबै नापी कार्यालय हुन्। ओके, यो डिजिटल नापी कार्यालय कहिले स्थापना भएको भन्ने विषय छ, यो चाहिँ मैले हेरेर एक्चुअल डेट चाहिँ म पछि बनाउला। ओके, यो 63-64तिर जस्तो लाग्छ। यो रूपेश यादवले 1980 लेख्नु भएको छ, के लेखेको हो यो? 63 5 5 भनेर भन्नुभएको रहेछ। ओके, ल यहाँ भन्नुभएको छ, ल ठिक छ, 63 5 5, 63 साल भदौ 5 गते। यो तपाईँहरूले आधिकारिक निकायबाटै हेरेरै भन्नुभयो होला होइन, अब के हो, ठिक छ। ओके, 63 साल भदौ 5 गते। अब यो पनि यस्तो हुन्छ कि यो कहिले स्थापना भएको भन्ने क्वेसन पनि मैले क्वेसन बनाउने हो भने यस्तो क्वेसन बनाउँदिनँ, किनभने यसमा निर्णय एक दिनमा भए हुनसक्छ, कार्यालय स्थापना गर्ने भनेर निर्णय एक दिनमा भए हुनसक्छ, कोहीले त्यो निर्णय मितिलाई राख्छन्, कोहीले चाहिँ अब कार्यालय स्थापना सम्बन्धित ठाउँमा गएर कार्यालय स्थापना अब उद्घाटन हुन्छ नि जब, त्यसलाई चाहिँ भन्छन् होइन। त्यो हुनाले यो पनि ठ्याक्क सोध्ने खालको क्वेसन चाहिँ यो होइन हुन त, तैपनि अब 63 5 5 भन्ने रहेछ, यो चाहिँ तपाईँहरूले याद गर्नु होला है त। यो म चाहिँ फेरि रिकन्फर्म पनि आज गरौँला। अरू केही छ क्वेसन तपाईँहरूको? ओके, कित्ता नापी नक्सा अद्यावधिक र अरू नक्सा अद्यावधिक भन्नुमा के फरक छ र कसले गर्छ सर? ओके, यो कित्ता नापी नक्सा अद्यावधिक भनेको चाहिँ नापी कार्यालयले गर्छ होइन, सम्बन्धित नापी कार्यालयले। नक्सा अद्यावधिक भनेको कस्तो भने कार्यालयमा चाहिँ नक्सा आइसक्यो, अब त्यसमा कित्ता काट होला, कित्ता एकीकरण होला, प्लट मिलान होला, यस्ता यस्ता कामलाई चाहिँ नक्सा अद्यावधिक भन्छ। यो चाहिँ कित्ता नापी नक्सा अद्यावधिक भन्ने भयो, त्यो चाहिँ नापी कार्यालयले गर्छ। तर अरू नक्सा जस्तै नक्सा त कित्ता नापी नक्सा मात्र त हुँदैन नि, अरू यो टोपोग्राफिक नक्सा हुन्छ, अरू ल्यान्ड युज म्यापहरू हुन्छ, यस्ता यस्ता नक्साहरू चाहिँ टोपोग्राफिक म्यापको अद्यावधिक गर्ने काम नापी विभागले गर्छ, नापी विभाग अन्तर्गतको एउटा महाशाखाले गर्छ। र कित्ता नापी नक्साको अद्यावधिक चाहिँ नापी विभागले होइन, नापी विभाग अन्तर्गतका नापी कार्यालयहरूले गर्छन्। ओके, लाल पूर्जामा निर्माण केसीले लाल पूर्जामा दुईवटाको मोठ एउटै भए के गर्नुपर्छ सर? यो के भनेको मैले अलि बुझिनँ क्वेसन है। खास क्वेसन कसले बनाउँछ भनेर भन्नुभएको छ। खास क्वेसन चाहिँ अब लोकसेवाले विज्ञ भनेर जुन रोस्टरमा राख्छ उनीहरूले, लोकसेवाले चाहिँ विज्ञको रोस्टर तयार गरे हुन्छ, सूची तयार गरेर हुन्छ, त्यो सूचीमा भएकाहरूले बनाउँछन् होला। ठिक छ, मैले अनुसूची सोधेको थिएँ, अनुसूची के सोध्न खोज्नु भयो? एनपी चौलागाईले के लेख्नु भयो? अनुसूची सोधेको थिएँ, हजुरले हेर्दै हेर्नु भएन भन्नुभएको छ। अनुसूचीमा के भन्न खोज्नु भएको कुरो बुझिनँ मैले। र यो लाल पूर्जामा दुईवटाको मोठ एउटै भए के गर्ने भनेर निर्माण केसीले लेख्नु भएको छ, यो के भन्न खोज्नु भयो यहाँ राख्नु होला है त। यो 1-2 को अनुसूचीको 1-2 को मैले पनि नबुझेर हो भन्नुभएको छ। अनुसूची 1 भन्नुभयो कि अनुसूची 1 मा चाहिँ के छ भन्दा नाप नक्सा गर्ने विषयमा चाहिँ अब 15 दिन अगाडि सूचना जारी गर्नुपर्ने भनेर भनेको छ नि। यो चाहिँ सूचनामा के बेहोरा उल्लेख गर्ने भनेर एउटा फर्म्याट बनाइदियो हो क्या अनुसूची 1 मा। 15 दिन अगाडि जुन सूचना जारी गरिन्छ, हामी चाहिँ अब नापी टोली यो ठाउँमा नाप नक्सा गर्न आउँदैछ, तपाईँहरू उपस्थित हुनुहोस्, उपस्थित भएर नाप नक्सा गराउनुहोस् भनेर जुन सूचना निकाल्छ त्यसलाई चाहिँ अनुसूची 1 मा छ।
अनुसूची 2 मा चाहिँ अब नाप नक्सा भइसकेपछि ल हामीले यसरी नाप नक्सा गऱ्यौँ, केही तपाईँहरूलाई चित्त बुझिया छैन भने 7 दिनभित्र आउनुहोस् नापी टोलीमा भनेर अनुसूची 2 मा 7 दिनको म्याद दिएर सूचना जारी गर्ने हो। अनुसूची 1 2 भनेको त्यही नै होला। विशेष नापी कार्यालयको स्थापना 65-55 पनि भेटिन्छ त। उहाँहरूले भनेको डिजिटल नापी कार्यालय होला, अघि भनेको 63-55। यो विशेष नापी कार्यालय त अब फरक फरक विशेष नापी कार्यालय फरक फरक समयमा स्थापना भएका छन्। अब यो मैले डिजिटल नापी कार्यालय कहिले रहेछ यसलाई कन्फर्म गरेर तपाईँहरूलाई भोलि इन्फर्म गरौँला। यो दोस्रो पटक जग्गा दर्ता कसले गर्छ सर भनेर भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ नापी टोलीले नै गर्ने हो दोस्रो पटक पनि। एक पटक मैले यहाँबाट हेरेर भन्छु, त्यो ऐनमै छ, यस्ता कुराहरू ऐनमा स्पष्टै लेखिदिएको हुन्छ होइन। ओके, म यो हेरेर अहिले क्लियर गरिदिइहाल्छु है त। सरकारी र सार्वजनिक जग्गा दर्ता कसले गर्छ भनेर भन्नुभएको छ। जग्गा दर्ता सरकारी सार्वजनिक जग्गा चाहिँ व्यक्तिले गर्न पाउँदैन, सरकारी सार्वजनिक रूपमै दर्ता गर्नुपर्छ। तर त्यो दर्ता गर्ने काम चाहिँ कसले गर्छ? दर्ता कसको नाममा होइन कि दर्ता गर्ने काम चाहिँ कसले गर्छ भन्नुभयो भने टोलीले गर्छ। टोली प्रमुखले निर्णयले अमिन सर्वेक्षकले गर्ने हो। 15 दिनपछि कसले गर्छ भनेर भन्नुभएको छ होइन। तोकिएको अधिकारीले। ओके, यो 15 दिनको सूचनापछि कसले गर्छ भनेर भन्नुभएको छ। त्यो चाहिँ मैले यहाँ एकछिन टाइम लाग्ने भयो, भोलि इन्फर्म गरौँला होइन। मलाई जहाँसम्म लाग्छ त्यो जुन सुरुमा जसले गर्छ उसैले गर्ने हो, यसको लागि गोसरा आउनुपर्छ जस्तो चाहिँ लाग्दैन, नापी टोलीले नै गर्छ जस्तो लाग्छ होइन। दोस्रो पटक जग्गा दर्ता कसले गर्छ भन्ने विषयमा म हेरेर भोलि कन्फर्म गरौँला। अलि एकैछिन टाइम लाग्ने भयो, अहिले क्वेसनमा मल्टिपल चोइस क्वेसनमा जाउँ कि भनेर। अछाम विशेष नापी 65 हुनसक्छ भन्नुभएको छ। यो अछाम विशेष नापी अहिले कार्यालय छैन है, अब त्यसको सायद 65 हुनसक्छ। अब डिजिटल नापी कार्यालय कहिलेको भन्ने छ भने आज म कन्फर्म गरेर तपाईँहरूलाई खबर गरौँला। नापी विभागको सुरुको नाम के थियो सर भनेर भन्नुभएको छ। यो 14 सालमा स्थापना भएको हो होइन, त्यो बेला नापी विभाग थियो। यस्ता क्वेसन पनि आएको छ र खै यो पहिला चाहिँ त्यो त हेर्नै पर्छ। ओके, ल अब मल्टिपल चोइस क्वेसनमा जाउँ है त। यसको चाहिँ प्रश्न नम्बर 15 मा जग्गा नापजाँच ऐन 2019 को दफा 6 ग अनुसार के कसो अवस्थामा नापी कोषाले दर्ता श्रेष्ठता मिलाउन सक्छ भनेको छ। यसमा अप्सन के छ? खोलाले धार परिवर्तन गरेकोमा, ऐलानी प्रति जग्गा परिवर्तन भएकोमा, कुलोबाट परिवर्तन भएकोमा, माथिका कुनै पनि होइन भनेको छ। 6 घमा चाहिँ के छ भने जग्गा नापजाँच ऐन 2019 को 6 घमा कुलोबाट परिवर्तन भएकोमा दर्ता श्रेष्ठता मिलाउन सक्ने भन्ने छ। खोलै परिवर्तन भयो भने चाहिँ पाइँदैन, ऐलानी प्रति जग्गा परिवर्तन भयो भने पनि पाइँदैन है। जग्गा नापजाँच ऐनको नियम 11 खको समिति भनेको थिएँ नि मैले अघि। 11 खको समितिको अध्यक्ष को छ, को हुन्छ भनेर प्रश्न छ। यसमा नापी कोषरा प्रमुख, प्रमुख जिल्ला अधिकारी, नापी विभागको महानिर्देशक, नेपाल सरकारले गठन गर्न सक्ने भन्ने छ। यसको उत्तर घ हो है। यसरी कहिलेकाहीँ तपाईँले कन्फ्युजिङ पाराले पनि सोध्न सक्छ। 11 खमा चाहिँ के छ भन्दा नेपाल सरकारले समिति गठन गर्न सक्ने भनेको छ। यो चाहिँ क्याबिनेटले निर्णय गरेर ल यस्तो यस्तो समस्या समाधान गर्नको लागि चाहिँ 11 ख अनुसार फलानुको अध्यक्षतामा समिति गठन गर्न सक्ने भनेर निर्णय गर्छ। त्यो निर्णय गर्ने बेलामा उसले प्रमुख जिल्ला अधिकारीलाई पनि भनिदिन सक्छ, नापी कोषारा प्रमुख नै हो 11 ख समितिको अध्यक्ष पनि भनिदिन सक्छ, अथवा अरू कुनै नर्मल पब्लिकलाई पनि भनिदिन सक्छ। यो चाहिँ नेपाल सरकारले जे निर्णय गर्यो त्यही अनुसार हुन्छ है। तलका मध्ये कुन कानुनको प्रतिस्थापन भई जग्गा नापजाँच ऐन 2019 जारी भएको हो?
यो चाहिँ कुन ऐन खारेज गरेर नयाँ जग्गा नापजाँच ऐन जारी भएको हो भनेर भनेको कुरा। जस्तै जग्गा नापजाँच ऐन 2019 आउनुभन्दा अगाडि पनि त ऐनहरू त थिए नि त। नाप नक्सालाई चाहिँ पहिला पनि नाप नक्सा हुन्थ्यो भनेर तपाईँहरूले पढ्नु भएको छ, भक्तपुरमा सुरुमा भएको भनेर पढ्नु भएको छ होइन। त्यो बेला पनि त कुनै ऐन नियम थिए। त्यो बेला चाहिँ कुन रहेछ त भन्दाखेरि जग्गा नापजाँच सम्बन्धी नेपाल कानुन भन्ने रहेछ। अब 19मा जग्गा नापजाँच ऐन 2019 आएपछि चाहिँ यो जग्गा नापजाँच ऐन सम्बन्धी नेपाल कानुन अब प्रतिस्थापन भयो, त्यो खारेज भयो र नयाँ आयो। यो चाहिँ खारेजी भन्ने छ नि ऐनको दफा, त्यो खारेजीमा भएको दफा अनुसार त्यो दफालाई कोट गरेर क्वेसन सोधेको। ओके, स्वीकृति नलिए हवाई सर्वेक्षण लगायतको काम गर्ने व्यक्ति संस्थालाई कति जरिवाना हुन्छ भनेको छ। यो 20,000 हुने व्यवस्था रहेछ है। ओके, यो 20मा पुरा नापजाँच बाहेकको अवस्थामा तेरो मेरो परेकोमा जग्गा नापजाँच नियमावली 58 को नियम 7 अनुसार नापी टोलीले गर्ने होइन, तेरो मेरो परेकोमा चाहिँ तेरो मेरो परेन भने नापी टोलीले होइन, सामान्य अवस्था भयो भने नापी टोलीले। त्यसरी बुझ्नु न तपाईँहरूले। तेरो मेरो पर्यो, छुट जग्गा भयो, अलिकति भनौँ न यो त अलिक गम्भीर खालको निर्णय गर्नुपर्ने अवस्था हो नि त। त्यस्तो केसमा चाहिँ नापी गोसराले भनेर बुझ्नुपर्छ है त। नापी गोसराले र 30 दिनभित्र। छुट जग्गा दर्ता सिफारिस समितिमा सदस्य को हुँदैन भने चाहिँ कर कार्यालयको प्रमुख हुँदैन। कर कार्यालयको प्रमुख हुने भने कर कार्यालयको अधिकृत हुने भनेको चाहिँ त्यो क्षेत्र विभाजन जुन छ नि, क्षेत्र विभाजन कृषि क्षेत्र र व्यावसायिक बसोबास क्षेत्र भनेर छुट्याउने भनेर जुन छ त्यो समितिमा चाहिँ कर कार्यालय अथवा कोले निकायको अधिकृत हुने भनेको छ। अर्को पुनः नापजाँच हुँदा कुलो बाटो परिवर्तन भई दर्ता श्रेष्ठता मिलाउन नापी गोसरामा निवेदन दिनुपर्छ। ओके, टोलीमा दिएर भन गोसरा दिनुपर्छ यसलाई, किनभने अलिक सिरियस कुरा हुनाले। छुट जग्गा दर्ता सिफारिस समितिमा पेश गर्नुपर्छ। कुलो र बाटोको साबिकको क्षेत्रफल घट्न हुँदैन। माथिका सबै है, यो सबै भयो भने मात्र सट्टापट्टा गर्न पाइन्छ। ओके, ठिकै छ, यो मैले सबै डिटेलमा गइनँ है। तपाईँहरूले चाहिँ यहाँ 29 नम्बरमा एउटा क्वेसन छ है। नाप नक्साको कार्य गर्न अनुमति प्राप्त व्यक्ति संस्थाले मङ्सिर महिनामा अनुमति पत्रको नवीकरण जाँदा कति शुल्क बुझाउनुपर्छ भनेको छ। यसको एन्सर छ 2000। हेर्नुहोस् है, मैले अलिकति कन्फ्युजिङ पाराले यो राखिदिएको। यदि असार मसान्तसम्म गयो भने 1000 हो, तर त्यसको त्यहाँ भनेको छ उसले 5-6 महिना कतिसम्म गयो भने चाहिँ डबल जरिवाना, डबल शुल्क लिएर नवीकरण गरिदिने भनेको छ क्या। भनेपछि असार मसान्तसम्म गयो भए 1000मा हुन्थ्यो होइन, उसले चाहिँ मङ्सिरमा गयो भनेदेखि चाहिँ 2000 तिर्नु पऱ्यो भनेर यसरी तपाईँले फ्याट्ट 1000 लगाइहाल्नुहुन्छ होइन। त्यही भएर 1000लाई सुरुमा अप्सन राखेर 2000लाई सेकेन्डमा राखेर 2000 भनेर छ। अनि नाप नक्सा समिति भनेर जुन छ नियम 32मा, नाप नक्सा समितिको अध्यक्ष चाहिँ हाम्रो मन्त्रालयको सचिव हुन्छ है। अहिले भूमि सुधार तथा व्यवस्था मन्त्रालय भन्दैन, अहिले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय भन्छ। मन्त्रालयको सचिव चाहिँ अध्यक्ष हुन्छ। ओके, यहाँ क्वेसनहरू छन् धेरै है, अब यो तपाईँहरूले हेर्नुहोला, हेरेपछि केही कन्फ्युजन भयो भने सोध्नु होला। अब आजलाई यति नै गरौँ कि जस्तो लाग्यो। केही क्वेसन? ओके, यो नापी विभागको सुरुको नियम भन्नु के हो सर भन्नुभएको छ, यो के हो म बुझाउँला होइन। 14 सालमा स्थापना भएको हो, त्योदेखि चाहिँ नापी विभागै छ, त्योभन्दा अगाडि चाहिँ के थियो अब त्यो बुझौँला, ठिक छ। ओके, एनपी चौलागाई सर, मेरो एउटा पर्सनल समस्या छ, जग्गा अधिग्रहण सम्बन्धित हजुरसँग केही जानकारी लिन सक्छु कुनै? ओके, लिन सक्नुहुन्छ। जग्गा अधिग्रहण सम्बन्धी के विषय हो अब सोध्नु न, अब मैले जानेको कुरा सेयर गरौँला। ओके, अधिग्रहण गर्दा चाहिँ कहिलेकाहीँ कस्तो भए हुन्छ भने लगत कट्टा गर्दा अधिग्रहण गर्दाखेरि कतिपय बाई मिस्टेक चाहिँ एकजनाको अधिग्रहण हुनुपर्ने अरूको अधिग्रहण भएको, अथवा एकजनाको जग्गाबाट लगत कट्टा भएको, जमिनमा बाटो अर्कैबाट खुलेका, यस्ता समस्या चाहिँ धेरै छन्। तपाईँको के हो समस्या त्यो भन्नुहोला, अब यो ग्रुपमा होइन अरू टाइममा गर्नुहोला। केही नयाँ कुरा आए नोट्स ग्रुप सेन्ड गर्नुभयो हुन्छ। ओके, ठिक छ, अब एन्ड गरौँ भन्नुभएको छ। यो अल क्वेसन सेन्ड गर्नु पर्यो भन्नुभएको छ, सबै क्वेसन पठाइदिइसकेको छु है, त्यो सबै त्यो इमेलमा आइसकेको छ।
सबै नोट हालिदिनु होला भन्नुभएको छ, सबै हालिदिएको छु। त्यो वर्ड मिनिङ मात्र बाँकी हो, वर्ड मिनिङ अब आज भोलिमा पठाइदिउँ। आजको नोट सेन्ड गरिदिनु भन्नुभएको छ। आजको मैले जुन छलफल गरेँ त्यो मैले हिजो जुन तपाईँहरूलाई भनेको थिएँ तिनीहरूबाट मात्रै छलफल गरेको छु, नयाँ कुनै छैन। आज हिजो चारवटा डकुमेन्ट पठाउनलाई मैले भनिदिएको थिएँ, त्यो चारवटा डकुमेन्ट नै हो, थप केही छैन। ल यति नै गरौँ जस्तो लाग्यो। अरू कुरा केही छ भने तपाईँहरूले च्याट बक्समा छोड्नु होला, पछि पनि हेरौँला। ल आजलाई यति नै गर्छु र केही तपाईँहरूको अरू सुझावहरू छन् भनेदेखि भन्नुहोला र कसैले त्यो पाउनु भएको छैन भने लोकेन्द्रजीसँग सम्पर्क गरेर उहाँ मार्फत लिनुहोस् है त्यो। ओके ठिक छ। ल त्यो लोकेन्द्रजीसँग तपाईँहरूले सम्पर्क गरेर उहाँ मार्फत लिनुहोला अथवा अरू साथीहरूले जोसँग पाउनु भएको छ उहाँसँग लिनुहोस्। यो चारवटा हिजो जो पठाएको थियो त्यो बाहेक अरू छैन। अरू भयो भनेदेखि यो वर्ड ट्रान्सलेसन भनेको थिएँ मैले, वर्ड मिनिङ जुन छ यो चाहिँ अब आज भोलिमा हालौँला। ओके ल ठिक छ। यो क्वेसनहरू चाहिँ म आफैले बनाएको हो होइन। यो स्थानीय तहको एकल अधिकार अन्तर्गत कुन पर्दैन भनेको छ, यो भूउपयोगको नीति बनाउने भन्ने छ। भूउपयोगको नीति बनाउने चाहिँ सङ्घको अधिकार हो। ओके ल यो इमेलहरू चाहिँ मैले हेर्दिनँ है, तपाईँहरूले चाहिँ जसले पाउनु भएको छ उहाँबाट लिनुहोस् है, यो ग्रुपमा हाल्न नमिलेर हो। वर्ड मिनिङ पनि सेन्ड गरौँला। ल ओके, ल आजलाई यति नै है त।